जय मसीह, हार्दिक स्वागत छ गुड न्युज एफएम रेडियो 105.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम क्रिश्चियन प्रसङ्गको साथमा आजको श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम पास्टर सन्तोष छेत्री। उहाँ लामो समयदेखि पास्टरी सेवामा हुनुहुन्छ, नक्सलबाडी दार्जिलिङबाट हुनुहुन्छ। उहाँसँग धेरै पहिला हामीले उहाँको सेवकाईसँग केन्द्रित रहेर छलफल गर्छौँ, हामी कुराकानी गर्छौँ, भलाकुसारी गर्छौँ भन्ने विचार गरेका थियौँ। उहाँसँग अफेयरमा कुराकानी हुँदै थियो केही वर्ष यतादेखि। आज चाहिँ परमेश्वरले हाम्रो निम्ति यो समय जुटाइदिनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। दार्जिलिङबाट काठमाडौँ आउनुभएको अवसरमा हामी उहाँसँग उहाँको सेवकाईसँग केन्द्रित रहेर छलफल र बहस गर्छौँ। तर आज हामीले उठान गर्न खोजेको कुरा चाहिँ अलिक फरक छ। उहाँ केही समय अगाडि बर्मामा गएर त्यहाँका नेपाली चर्चहरूको अवस्थाको बारेमा नजिकबाट उहाँले अवलोकन गर्नुभयो, सहभागी हुनुभयो। त्यहाँका नेपाली चर्चहरूको अवस्था कस्तो छ, के छ भनेर उहाँको व्यक्तिगत तौरले उहाँ आफै पनि त्यो विषय उहाँको निम्ति एउटा इन्ट्रेस्टको चाख, एउटा रुचिको विषय भएको कारणले गर्दाखेरि पनि आज मैले हाम्रो यो कार्यक्रममा उहाँसँग विशेष गरी बर्मामा भएका नेपाली चर्चहरूको अवस्था कस्तो छ, उहाँहरूको चाहना के छ, नेपालमा भएका नेपालीहरूले अथवा संसारभरमा भएका नेपाली भाषीहरूले अथवा इन्डियामा भएका नेपाली भाषीहरूले कसरी चाहिँ बर्माका चर्चहरूलाई सहयोग गर्न सक्छन्, आज हामी यिनै विषयवस्तुसँग केन्द्रित रहेर छलफल र बहस गर्छौँ। अघि मैले तपाईँलाई भने आज हामीसँग पास्टर सन्तोष छेत्री हुनुहुन्छ। तपाईँ हामीलाई फेसबुक लाइभ हेर्दै हुनुहुन्छ। हाम्रो official Facebook page goodnewsfm.com.np goodnewsfm slash माफ गर्नुहोस् www.facebook.com/goodnewsfm मा जानुभयो भने तपाईँले हाम्रो अफिसियल फेसबुक पेज भेट्नुहुन्छ। त्यहाँ गएर तपाईँ हामीलाई लाइभ पनि हेर्दै हुनुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेजमा गुड न्युज एफएम टाइप गर्नुभयो भने तपाईँ हामीलाई भेट्न सक्नुहुन्छ। हामीले लाइभ अफिसियल फेसबुक पेजबाट पनि लाइभ गर्दैछौँ। पास्टरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँले बर्माको भ्रमण गर्नुभयो केही समय अगाडि, केही समय त्यहाँ बिताउनु भयो तपाईँले।
ज्यू।
विशेष गरी आजको यो कार्यक्रममा तपाईँसँग आज यो कार्यक्रम गर्नुको उद्देश्य पनि बर्मामा भएका नेपालीहरूको, समग्र नेपालीहरू सँगसँगै नेपाली चर्चहरू, नेपाली भाषी चर्चहरूको अवस्था, नेपाली क्रिस्चियनहरूको अवस्था यहाँले कस्तो पाउनुभयो?
ज्यू। ज्यू। सबैभन्दा पहिला चाहिँ हजुर यहाँलाई धन्यवाद, तपाईँको एफएम गुड न्युज एफएममा तपाईँले मलाई ल्याइदिनु भयो र म तपाईँसँग कुराकानी गर्दा बर्मा भन्दाखेरि पनि तपाईँको जानकारीको लागि बर्मा मुलुकबाट नेपालीहरू थाइल्यान्डमा पनि लगभग 2 लाख जति गएर बसोबास गर्छन्। अनि यहाँहरूसँगको मेरो भेटघाट भयो लगभग 3-4 वर्ष अगाडि र चेन्नई भन्ने ठाउँमा एउटा लिडरसिप तालिम गर्दै थिएँ ब्याङ्कक थाइल्यान्डको। त्यहाँ पढ्दाखेरि चाहिँ मैले नेपालीहरू भेटेँ। म तपाईँलाई अलिकति पृष्ठभूमिमा लैजाउँ है, अलिकति।
स्योर स्योर स्योर।
नेपालीहरू भेटेँ मैले, सिन्दुर लगाएको, पोते लगाएको, अनि कहाँको रहेछ जस्तो लाग्यो, म त नेपालको जस्तो लाग्यो नि है, हामी त नेपालको छेउको मान्छे। अनि सोद्धा त उहाँ बर्माको भन्नुभयो। अरे बर्मामा पनि नेपाली छ जस्तो लाग्यो मलाई, कसलाई थाहा थिएन मलाई। उहिले उहिले बर्माको बारेमा सुनेको बाबुबाजेहरूबाट। अनि सोध्दै लाँदा बुझ्दै लाँदा चाहिँ बर्मा देशको नागरिकता पाएको उहाँका सिटिजनहरू रहेछन्। अनि बर्माबाट थाइल्यान्डमा काम गर्नु गएको। बुझ्दै लाँदा त नेपाली भाषा पनि अलिक विचित्र विचित्र भएको, तपाईँ हामी जस्तो नबोल्ने है, ज्यू अलिक त्यही त है, गडुङगुडुङ भएको है।
मिठास सुनिने होइन नेपाली भाषा बोल्दाखेरि उहाँहरूले
बुझ्दै लाँदा त्यस्तो रहेछ बर्मा देशबाट गएको। अनि त्यस पछाडि मलाई अलिक चासो बढ्यो, ए हाम्रो मान्छे कति छन् होला, के छन् होला भनेर मेरो चासो चाहिँ त्यहाँबाट सुरु भएको, चेङमाईबाट। अनि पछि म आउजाउ गर्न थालेँ, बर्मा गएँ। बर्मामा तपाईँले सोध्नुभएको कुरालाई मैले भन्नु भने धेरै नेपाली छन्, गोर्खालीहरू लगभग 6 लाखको छेउछाउमा छन्। तर प्रभुलाई विश्वास गर्ने एकदमै थोरै, 300 जना भन्दा सायद बढी छैन होला। त्यो कारण बर्माभरि म तपाईँलाई बर्माभरिको अलिकति बारेमा बताउँदैछु, 300 भन्दा बढी छैनन् मेरो हिसाबले।
पुरै होल बर्माभरि।
मैले बर्मालाई पनि भ्रमण गरेँ अनि बर्माबाट थाइल्यान्डमा गएका 2 लाख जति नेपालीहरूको बिचमा पनि मैले थाइल्यान्डलाई पनि पुरै भ्रमण गरेँ है। चेङमाईदेखि, चेङराईदेखि तल पुकेट, कसोमी, पतया, ब्याङ्कक सारा ठाउँलाई हेर्दाखेरि त्यहाँ पनि साना साना झुन्ड छन् बर्मिस नेपालीहरूको, सानो सानो 15-20 जनाको झुन्डहरू छन्। एकदमै त्यही त, अब तपाईँले कति धेरै सोध्नुहुन्छ मलाई थाहा छैन, तर मैले बुझेको अहिले बर्मिसहरू कमजोर अवस्थामा थोरै थोरै प्रभुको सेवा गर्दैछन्।
तपाईँले पहिलोपटक त्यहाँ बर्मामा पुग्दाखेरि पक्कै पनि कोही कसैको सम्पर्कबाट त्यहाँ तपाईँ पुग्नुभयो।
जी हजुर
पहिलोपटक जाँदाखेरि त्यहाँको नेपाली चर्चहरूमा प्रवेश गर्दाखेरि त्यहाँको सेवा सङ्गति, त्यहाँको आराधना गर्ने स्टाइल, सङ्गतिको संरचना, एउटा स्ट्रक्चर हुन्छ नि, त्यो कस्तो पाउनुभयो तपाईँले?
ज्यू, त्योभन्दा
हाम्रो नेपालीभन्दा, नेपाली भाषीहरूभन्दा फरक, यमानीमा फरक अथवा सिमिलर कस्तो?
हजुर हजुर, तपाईँलाई म फेरि एकचोटि अर्को कुरा पनि भनिहालौँ। बर्मामा भन्नुभयो तपाईँले अघि, तर म बर्मा नेपालीहरूको प्रसङ्गमा बोल्दैछ है, म अब थाइल्यान्डपट्टि सरेँ, 2 लाख जति त थाइल्यान्डमा छ नि। मेरो सबभन्दा पहिलो भेटघाट चाहिँ उनीहरूसँग थाइल्यान्डमा भएको हो। पास्टर हेमन्त काफ्लेले उहाँले मलाई एउटा लिडरसिप तालिम जाने मौका दिनुभएको थियो। अनि त्यो तालिम जाँदा मैले चेङमाईमा अघि भने बर्मिसहरूलाई भेटेँ, नेपालीहरूलाई। अनि उहाँहरूसँग मैले कुराकानी गर्दाखेरि पछि बर्मामा रहेछन् भन्ने थाहा पाएँ। अनि बर्मा जाने इच्छा त मलाई पछि भयो, तर जब मैले उहाँहरूसँग भेटघाट गरेर बातचित मार्न थालेँ नि, नेपाली त बिग्रेको छ नि, नेपाली भाषा त बिग्रेको छ नि।
नेपाली भाषा
अब मसँग अहिले बर्मिस हुनुहुन्छ एकजना दाइ, अहिले मैसँग हुनुहुन्छ काठमाडौँमा आउनु भएको छ होइन।
काठमाडौँ आउनु भएको छ,
अब उहाँले अस्ति भन्नुभयो तपाईँको जानकारीको लागि नि, अब भुँडी मेरो के पो भन्नु भने भुँडी के अरे फुट्यो भन्नुभयो नि उहाँले, भुँडी त फुट्दैन नि कहिले, हाम्रो नेपालीमा ओभर भयो होइन, होइन डाइरिया भएछ नि, भुँडी बिग्रियो अथवा अलिक बिसन्चो भयो भन्नु भने मेरो त भुँडी फुट्यो भनिदिनु भयो।
खाँदा खाँदा ओभर भयो भन्न खोज्नु भएको हो, डाइरिया भएछ।
अब मलाई त टेन्सन भयो नि भुँडी फुट्यो भन्दा त। भनौँ धेरै नेपालीहरू बिचराहरू के भयो भने 150 वर्ष अगाडि गएको उहाँहरू अब बिस्तारो बिस्तारो भाषाको पलायन पनि छ, त्यस्तो अवस्था पनि छ त्यहाँ बर्माको नेपालीहरूको बिचमा। हजुर
अनि त्यहाँको कुनै चर्चमा पनि तपाईँले जानुभयो?
ज्यू ज्यू
मैले अघि तपाईँलाई सोधेँ नि, त्यहाँको सङ्गति गर्ने स्टाइल कस्तो छ, कस्तो पाउनुभयो तपाईँले?
ओके ज्यू हजुर हजुर।
हामी नेपालीहरूभन्दा, नेपाली भाषीहरूभन्दा फरक
अब उहाँहरूको लागि त त्यो राम्रै हो होइन, हामी तपाईँको लागि चाहिँ अब हामी नेपालीको मिठासमा गर्छौँ, त्यो मिठासको अभाव त छ अलिकति हुन्छ।
नेपाली भाषामै हुन्छ सङ्गति।
हजुर, एउटा चर्च छ एमसिए भन्छ, त्यहाँ त धेरै नेपालीहरू चाहिँ बर्मिस चर्चमा जान्छन् बर्माको भाषामा। र त्यसपछि हाम्रो पास्टर कैलाश खरेल हुनुहुन्छ, पास्टर अनिल हुनुहुन्छ, त्यहाँ रोची दिदी लिडरसिपमा बस्नु भएको हुनुहुन्छ। उहाँहरूले सानो सानो दललाई लिएर काम गर्नुहुँदैछ।
उहाँहरूको सेवा सङ्गति चाहिँ पुरै नेपाली भाषामा हुन्छ कि अथवा त्यहाँको स्थानीय भाषामा पनि हुन्छ?
नेपाली भाषामा नै हुन्छ, तर बोल्दा बोल्दै अब कतिवटा लिडर्सहरूले चाहिँ उहाँहरूको भाषा हालिहाल्नुहुन्छ होइन, त्यस्तो पनि छ।
मैले जान्न खोजेको कुरा चाहिँ आइहाल्छ नि।
हजुर, नेपाली भए हुन्छ नेपालीमै, सानो सानो जो मण्डली जो छ मैले भने उहाँहरू चाहिँ नेपालीमै गर्नुहुन्छ।
अहिले तपाईँले देख्नुभएको त्यहाँको सबैभन्दा ठुलो जनसङ्ख्याका हिसाबले भनौँ न, ठुलो चर्च चाहिँ पाउनुभयो त्यस्तो उनीहरूको जनसङ्ख्या अथवा मण्डलीमा सदस्य सङ्ख्या कति भनौँ न।
ज्यू
अन्त यो सदस्य सङ्ख्या कति भन्ने कुरा त मापन गर्ने त कुरा त होइन। हामीले
ज्यू ज्यू, त्यो पनि भयो, ठिकै पनि भन्नुभयो। अर्को कुरो अब एउटा हप्ता आउने, अर्को हप्ता त्यही दल नआउने, अर्को दल आउने, सिफ्टिङ, अब जबमा बिजी छ थाइल्यान्डमा नि मैले कुरा त्यो ग्रुप हजुर विभिन्न हजुर समूह, त्यो कारणले गर्दाखेरि मलाई लाग्छ एमसिएमा चढ्ने हाम्रा यो थाइल्यान्डको होइन ब्याङ्ककको तपाईँलाई हिसाब दिँदैछु, ब्याङ्ककमा भएको नेपाली बर्मिस नेपालीहरूको विश्वासीको बारेमा बताउँदा एमसिएमा चढ्ने चाहिँ अलिक धेरै छन् है।
दल भन्नाले ग्रुप, विभिन्न समूह, एमसिए भन्नाले
अब यो जुन चाहिँ एउटा बर्माका सङ्गति हो होइन, जोसँग हाम्रो नेपालीहरूले पनि बर्मिस भाषामा सङ्गति गर्छन् भनौँ न, बुझ्नको लागि एउटा संस्था एउटा एमसिए हजुर।
एउटा संस्था हो एमसिए भन्ने त्यहाँको बर्मेली।
र हजुर त्यस पछाडि पास्टर श्याम हुनुहुन्छ, उहाँसँग पनि छ, पास्टर कैलाश खरेल उहाँसँग पनि छ, अनि अरू अरू पनि दलहरू छन् सानो सानो, 15-20 जना 25 जनाको झुन्ड, त्योभन्दा बढ्ता मैले देखिनँ।
त्यहाँ चाहिँ नेपालीहरू, नेपाली सङ्गति अथवा नेपाली चर्च स्थापना चाहिँ कहिले कस्तो अवस्थामा भएको, यहाँले केही त्यसबारेमा केही रिसर्च गर्नुभयो?
हजुर ज्यू ज्यू, मेरो रिसर्चमा पास्टर कैलाश खरेल हुनुहुन्छ, उहाँभन्दा अगाडि पनि एउटा दुईवटा त रहेछ, तर त्यति चिनाजाना नभएको है, अरू उहाँको बर्माकाहरूसँग नै मिसिएर सङ्गति गर्दै गरेका पछि मलाई पास्टर कैलाश खरेलले भन्नुहुन्थ्यो। तर पास्टर कैलाश खरेल चाहिँ 90को दशकमा प्रभुलाई चिन्नु भएको रहेछ। त्यस पछाडि उहाँले बर्माबाट थाइल्यान्डमा गएर सङ्गति सुरु गर्नुभयो आफैले। अनि इमानुएल ब्याप्टिस्ट चर्च भन्छ उहाँको, नेपाली इमानुएल ब्याप्टिस्ट चर्च भन्छ, ब्याङ्ककमै हुनुहुन्छ उहाँ पनि अहिले। र उहाँले यो 90को दशकमा प्रभु पाएर त्यसपछि उतै थाइल्यान्ड गएर सङ्गति सुरु गर्नुभएको रहेछ। त्योभन्दा अगाडि तपाईँको फेरि जानकारीको लागि त्योभन्दा अगाडि चाहिँ त्यति नेपाली सङ्गति थिएन रहेछ। 90को दशकभन्दा अगाडि चाहिँ त्यति नेपाली सङ्गति थियो, त्यो समयमा थिएन।
अलि अगाडि छ, 70, 80, 75, 85सम्म है।
हजुर,
अनि अहिले पछिल्लो समय नेपाली चर्चहरू अथवा नेपाली भाषामा सङ्गति हुने क्रम चाहिँ अहिले बिस्तारै हुँदैछ, बढ्दैछ।
अलिक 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 बढ्दैछ। हजुर हजुर,
कति जति होला
हेर्नुहोस् मैले दुई तिन ज्यू ज्यू सब मैले अस्ति भर्खर पनि पास्टर कैलाश खरेलसँग यो विषयमा कुराकानी गरेँ, अरू अगुवाहरूसँग बसेर कुराकानी गर्दा म धेरैचोटि गइसकेको, थाइल्यान्डमा बसेर बर्मिस नेपालीहरूलाई सर्वेक्षण गर्दैछु।
टेन्टेटिभ, करिब करिब भनौँ न, करिब करिब
सबै बर्मा र थाइल्यान्डमा भएका बर्मिस नेपालीहरू चाहिँ 300 भन्दा बढी छैनन् भन्ने एउटा सेन्सस आएको छ विश्वासीहरू सबै मण्डलीलाई लिएर है, 15-20 जना 15-20 जना 25 जना त्यसरी।
बर्मामा। त्यसपछि त्यहाँको नेपाली भाषी जुन चर्च छ नि, त्यहाँको नेपाली भाषी चर्चलाई स्थानीय सरकारले, त्यहाँको गभर्मेन्टले भनौँ न, हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
ज्यू, हजुर
उनीहरूले स्वतन्त्रपूर्वक त्यहाँ सेवा सङ्गति गर्न पाउँछन् नेपाल जस्तो अथवा भारतमा जस्तो? नेपाली भएर नेपाली भाषामा
पाएको छ। त्यो चाहिँ स्वतन्त्र प्रकारले नै सङ्गति गर्न सक्छन्। तर सङ्गति कसले दिने? अब सङ्गति गर्न सक्छन् नि, सक्छन्, ठुलो कुरो होइन नि त। कसले दिने?
लिडर छैन, लिडरको अभाव छ।
लिडर्स, को लिडर्स भेट्नुहुन्छ तपाईँले? गुगलमा गएर नेपाली लिडर खोज्नु नि त तपाईँले, तपाईँको जानकारीको लागि है। म यो रेडियो एफएम गुड न्युज एफएमबाट पनि यो कुरो भन्न चाहन्छु, को लिडर भेट्नुहुन्छ? पास्टर कैलाश खरेल बिचरा ब्याङ्ककमा हुनुहुन्छ, उहाँले गर्नुहुँदैछ आफ्नो एफोर्टमा। पास्टर अनिल पनि ब्याङ्ककमा हुनुहुन्छ,
ब्याङ्ककमा रहेर उहाँहरू बर्मामा गरिराख्नु भएको छ।
बर्मालाई टार्गेट गर्नुहुँदैछ होइन। त्यो त अब एकदम हाई च्यालेन्ज हो त्यो त। बर्मा ब्याङ्ककमा बसेर बर्मालाई कभर गर्नु भनेको त्यति सम्भव भइरहँदैन।
तर त्यो सँगसँगै तपाईँले यो चुनौतीको कुरा गरिरहँदाखेरि उनीहरू स्थानीय बर्मेली स्थानीय जुन चर्च छ नि त्यहाँको स्थानीय भाषामा हुने सेवा सङ्गतिमा त्यहाँ पनि जान सक्छन् नि होइन?
हजुर हजुर सक्छन्, गइरह। मैले अघि भने नि तपाईँलाई, एमसिए भनेर जुन एउटा संस्था चर्चको नाम बताएँ मैले तपाईँलाई, उनीहरू जान्छन् नि त्यहाँ पनि। तर स्थानीय एउटा चर्च जसलाई, हजुर हजुर, अनि त्यो चाहिँ बर्माकै पास्टरले चलाउनुहुन्छ, त्यहाँ पनि जान्छन् नेपालीहरू सङ्गति गर्न।
एमसी भनेको त्यहाँको स्थानीय संस्था, चर्च छाता हो, सङ्गठन हो।
तर अब अहिलेको मेरो मूल ठोस कुरा चाहिँ मेरो के हो भनेदेखि, म आउजाउ यति धेरै गरेको, यति लगानी गर्नु मैले खोजेको कारण चाहिँ के भने, बर्मामा अब लिडर चाहिएको छ बर्मा मुलुकलाई। लगभग 4 लाख जति अझै पनि बर्मामा, 4 लाखभन्दा अलिक कम्ती जति छन् नेपाली भाषा छन् नि, किन 2 लाख जति त बर्मामा छ, थाइल्यान्डमा छन् नि त होइन, उनीहरू रोजगारको हिसाबले त्यहाँ छन्।
नेपाली भाषीहरू छन्, थाइल्यान्डमा छन्।
अब यो रहेकाहरूलाई बर्मामा को जाने, कसले गएर त्यहाँ सङ्गति गर्ने भने नि, सेवालाई सुरुवात कसले गर्ने? मेरो भनाइ चाहिँ त्यो छ अहिले चाहिँ, मूल मेरो भनाइ चाहिँ।
एकैछिन यो विषयमा हामी चर्चा गरौँ न। त्योभन्दा पहिला केही समय अगाडि मैले एउटा अनलाइनमा एउटा
हजुर
नेपालको न्युज पोर्टलले, एउटा भनौँ न एकदम लोकप्रिय न्युज पोर्टलले चाहिँ एउटा न्युज चाहिँ बर्मामा भएका नेपालीहरूको न्युज लेखेको थियो।
हजुर, ओके ओके,
ती न्युजमा के थियो भने बर्माको कुनै एउटा गाउँ, म बिर्सिएँ त्यो गाउँ, ती गाउँमा भएका अधिकांश गाउँलेहरू सबै क्रिस्चियन भए अरे।
अच्छा, हालचालकै कुरा।
हालचाल के कुरा, मलाई लाग्छ एक महिना अगाडि मैले यो न्युज पढेँ अनलाइनमा।
हजुर,
त्यो न्युज चाहिँ एकदम अथेन्टिक थियो, विभिन्न व्यक्तिको स्रोत राखेको थियो, त्यहाँको स्थानीय सरकारका व्यक्तिहरूको पनि स्रोत राखेको थियो, त्यहाँका नेपालीहरूको, जसले चाहिँ उनीहरूले भनौँ न मान्छे ती धर्मावलम्बीहरू अथवा विशेष गरी हिन्दू धर्मावलम्बीहरू क्रिस्चियन नहुन् भनेर त्यो खालको एक खालको जागरण अभियानै सञ्चालन गरेको त्यहाँ मैले पाएँ होइन।
ओके।
तर अधिकांश त्यहाँका गाउँलेका मानिस गाउँलेहरू चाहिँ सबै क्रिस्चियन भइसके भनेर त्यहाँ चाहिँ एउटा न्युज प्रकाशन भएको थियो अनलाइनमा।
तपाईँको हजुर, तपाईँले त्यो न्युजमा न्युज कसले लेखेको थियो केही पाउनुभयो जानकारी?
हजुर, त्यो होइन क्रिस्चियनले गर्दा उनीहरू त्यो एकदमै क्रिस्चियनप्रतिको त्यो भनौँ न
क्रिस्चियनले लेखेको थियो कि होइन? ओके, मलाई लाग्छ त्यो एउटा चाहिँ नि गलत इम्प्रेसन दिनु खोजेको जस्तो हो कि लाग्यो मलाई, हिसाबले त्यो थियो मोटिभ होइन।
स्योर न्युजको मोटिभ त्यो थियो,
तर मलाई लाग्छ म त हजुर, आज कति तारिक तपाईँको, हामीहरू कति तारिकमा बोल्दैछौँ?
अनि 22 22 गरेर लेखाएको थियो।
म अस्ति डिसेम्बर 19 तारिक मात्र आएको, हेर्नुहोस् है, म यही 2018 को 19 तारिक डिसेम्बरमा फर्केर आएको हुँ ब्याङ्ककबाट। बर्माका सारा मानिसहरूसँग हामीले कार्यक्रम गर्दैथ्यौँ कसोमी आइल्यान्डमा, ब्याङ्ककदेखि हामी धेरै टाढा। मैले त्यस्तो केही सुनिनँ। अनि बर्मा म केही दिन अगाडि पनि बर्मामा थिएँ, केही महिना अगाडि, त्यस्तो मैले सुनिनँ त्यस्तो। मलाई लाग्छ त्यो आएन।
सायद तपाईँको सुन्नुमा आएन होला होइन, तपाईँको पहुँचमा पुगेन होला सायद।
ज्यू।
त्यो पक्कै पनि त्यहाँको न्युजको सबै स्रोत हेर्दाखेरि एकदम अथेन्टिक थियो न्युज है।
यदि हो भने ईश्वरलाई महिमा होस् होइन, हो भने ईश्वरलाई
मैले त्यो न्युज हजुर यो त्यो न्युज मैले पाएँ भने, फेरि पनि पाएँ भने म तपाईँलाई अवश्य पनि पठाइदिन्छु।
ज्यू ज्यू, हजुर हजुर हजुर
अझै कुराकानीमा हामी अगाडि बढौँ। त्यहाँका नेपाली भाषी चर्चका सदस्यहरूले उनीहरूको प्रार्थनाको विषय के थियो?
हजुर
हामी नेपालबाट भएका नेपालीहरूले अथवा संसारमा भएका कुनै पनि नेपाली भाषी चर्चहरूले उहाँहरूको बर्मा भएका नेपाली भाषी चर्चहरूको निम्ति अथवा क्रिस्चियनहरूको निम्ति कसरी साथ सहयोग गर्न सक्छ, त्यो देशमा जागृति आउनको निम्ति हामीले के गर्न सक्छ अथवा मण्डलीले के गर्न सक्छ?
ज्यू हजुर, तपाईँले हजुर तपाईँको दुईवटा कुरोलाई नोट गरेँ होइन, त्यहाँका विश्वासीको अब प्रार्थना कस्तो छ र हामीले कसरी मद्दत गर्न सक्छौँ। अब हेर्नुहोस्, उनीहरूले पनि प्रार्थना त गरेकै छ कि हाम्रो बर्मिस नेपालीको बिचमा ईश्वरले महान काम गर्नुभएको होस्, त्यो त उनीहरूको मूल प्रार्थनै हो। मलाई लाग्छ हामी धेरैजना हाम्रो दार्जिलिङ सिक्किमकोलाई पनि म यो भिडियोबाट
रेडियो मार्फत
उत्साह गर्न चाहन्छु है, भिडियो मार्फत दार्जिलिङ सिक्किमबाट, सिलगढीबाट, नेपालको विभिन्न ठाउँबाट अनि अरू राष्ट्रबाट पनि हाम्रो नेपाली अगुवाहरू हुनुहुन्छ, ब्याङ्कक आउजाउ गर्नुहुन्छ, कति बाहिर जाँदाखेरि पनि ब्याङ्ककमा 2-4 दिन बस्नुहुन्छ। बर्माका नेपालीहरूलाई चाहिँ अहिले तपाईँको चाहिँ नि लिडर्स चाहिएको छ है। र अब कसरी सहयोग गर्ने भनेर भन्नु त म सायद सक्दिनँ, तर सहयोग चाहिँ मैले बुझेको चाहिँ बर्माको नेपालीहरूको लागि यदि तपाईँले एउटा हृदय भएको मिसनरी पठाउनुहुन्छ भने त्योभन्दा ठुलो सहयोग चाहिँ अहिलेको लागि अर्को नहोला।
तत्कालको आवश्यकता त्यो देखिन्छ।
मैले देखेको चाहिँ र मैले घुमी घुमी गल्ली गल्ली गएर भेट्टाएको, योभन्दा ठुलो आवश्यकता अर्कोले निकाल्छ भने सायद म उहाँसँग बसेर कुराकानी गर्नेछु है। यति ठुलो कुरा गर्दैछु। ज्यू
त्यसो भए अहिलेसम्म नेपालबाट मिसनरीहरू होइन पछिल्लो समय देशका विभिन्न संसारका विभिन्न देशमा पठाइराखेका छन्, हामीले तपाईँहरूलाई थाहा छ, इन्डियाबाट पनि होइन।
ज्यू हजुर।
त्यसो भए बर्मा चाहिँ तपाईँ हामी भारतमा भएका नेपाली भाषीहरू, नेपालमा भएका नेपाली भाषीहरू अथवा अरू देशमा भएका नेपाली भाषीहरूको नजरमा नपरेको हो बर्मा सानोले?
मलाई त त्यस्तो लाग्यो, मलाई त त्यस्तै लाग्यो। हेर्नुहोस् है, मैले त च्याङमाईमा जाँदाखेरि सिन्दुरपत्ते लगाएको मान्छे भेट्दा, विचित्र भाषा बोलेको मान्छे भेट्दा नेपाली भनेर खोज्दै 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 त्यहाँ पुगेँ। मलाई धेरैले मद्दत गरे होइन, यो भिडियो हेर्नेहरूको लागि हेर्दै गर्ने उहाँहरूले हेर्दै हुनुहुन्छ भने म धन्यवाद पनि दिन्छु। उहाँहरूले मद्दत गर्दा कहिले कसैको कहिले कसैको मद्दत लिएर म त्यहाँ बार बार पुगेँ। अनि विशेष गरी पास्टर कैलाश खरेल धेरै मद्दत गर्नुभएको छ उहाँ त्यहाँ बस्नु घुम्न। मलाई लाग्छ तपाईँले भन्नुभएको त्यो यो प्रश्नसँग म जोडिन चाहन्छु, त्यस्तै लाग्यो बर्मालाई नभेटेको हो कि विश्वको मानचित्रमा होइन, यति धेरै आबादी छ त्यहाँ हाम्रो गोर्खालीहरू। अहिले मैले तपाईँसँग मैले हिजो पनि भेटघाट गराएँ, दुईजना श्रीमान श्रीमती बर्मा मुलुकबाट यहाँ ल्याएँ काठमाडौँमा। उहाँ रुँदैछन् त, आफ्नो पुराना 150 वर्ष अघि बिछोडिएका परिवारहरू भेटेर रुँदैछन्, लडी लडी रोएर आएको झापामा मैले लाँदैछु।
वा भेटेर भेटेर
उनीहरूकोमा हृदय छ। हाम्रो नेपालमा उहिले हाम्रा बाबुबाजेहरू चाहिँ नि छुट्टिए होइन, दोस्रो विश्वयुद्धको कुरा गर्दा त्यो समयमा सैनिकको रूपमा यहाँबाट गए, उनीहरू उतै बसे। अब नेपाल जस्तै रहेछ नि बर्मा त, रमाइलो, हाम्रो नेपालीहरू गाईबस्तु पाल्ने ठाउँ पाएपछि बसिहाल्ने नि, त्यसरी बस्यो। अब आज त्यहाँको जनसङ्ख्या बढेर 6 लाख जति पुग्यो, प्रभुमा चाहिँ 300 जस्तो मात्रै छन् भने यत्रो जनसङ्ख्या त्यहाँ छ भन्ने जानकारी हाम्रो सायद नेपालीहरूलाई थाहा भयो र पनि भ्याउनु भएन कि त्यसलाई अवलोकन गर्ने मौका रहेन कि
सायद कतै यो एसियन कन्ट्री अथवा सानो मुलुक भनेर होइन, थर्ड वर्ल्ड भनेर मान्छेको नजरमा त्यस्तो त्यो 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 त्यस्तो परेको हो कि होइन।
त्यो नजर
विकसित मुलुकमा त जो पनि जान चाहन्छन् होइन, हुन्छ, विकसित मुलुकमा कसैले बोलाइहाल्यो भने पनि नेपाली भाषीहरू भारतबाट नेपालबाट जो पनि जान तयार हुन्छन् सम्भव त होइन।
यस ज्यू ज्यू हो
तर बर्मामा जानु पर्यो भने पनि सायदै मानिसहरू त्यति खुसी हुँदैनन्, सायद त्यो सेवा सुविधा पाउन नसक्ने सम्भावना हुनसक्छ, अरू केही देखेर त्यो आकलन गरेर हुनसक्छ कि।
ज्यू हजुर त्यो
अब तपाईँको अब यो भनिदिनुहोस् कि आज यो कार्यक्रम मार्फत होइन, यदि कोही बर्माको लागि प्रार्थना गर्दै हुनुहुन्छ, मैले पनि भेटेको छु काठमाडौँमा पनि केही बर्माका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ नेपालमा विवाह गर्नुभयो, घरजम गरेर यहीँ बसिराख्नु भएको छ, बारम्बार उहाँले आफ्नो देश, आफ्नो पुर्ख्यौली, आफ्नो जन्मस्थान गइराख्नु भएको छ। यद्यपि उहाँहरूको पुर्ख्यौली नेपालबाटै गएका हुन् रे भन्ने सुने मैले होइन।
हो हो हो
उहाँहरू बारम्बार वर्षमा दुई वर्षमा आफ्नो पुर्ख्यौली, आफ्नो जन्मघर गइराख्नु भएको छ बर्मामा।
आफन्तहरूलाई।
अनि उहाँहरूले चाहिँ यो सुनेर होइन के भनेर उनीहरू प्रार्थना गरिदिउँ बर्माको निम्ति, बर्मा भएका नेपाली भाषी चर्चहरूको निम्ति,
हजुर, मलाई त होइन एउटा वचनको पनि याद आउँछ है, यशायाह 6:8 भन्छ नि, अब मेरो निम्ति चाहिँ को जाने भनेर प्रभुले सोध्नुहुँदा कति इमान्दार भएर यशायाहले प्रभु म छु नि, मलाई पठाउनुहोस्। उसको कस्तो इमान्दार सिन्सियर प्रेयर थियो। मलाई लाग्छ यो समयमा हामी बर्मामा जाने हृदय बनाऊँ, बर्मा मुलुकमा मिसनलाई बोकेर त्यहाँको जाति, अघि तपाईँले भन्नुभयो त्योसँग फेरि एकपल्ट जोडिन चाहन्छु, ठुलो मुलुकमा ठुलो राष्ट्रमा सबैजना उत्साहित भएर जान्छन्। बर्मामा जाँदाखेरि त हामीले आफ्नो खर्च आफै लानु पर्यो, त्यहाँ त हाम्रो लागि छैन पर्खेर बसेका, हामीलाई आशा गर्छन् कतिले, बर्मामा त हामीलाई आशा गर्छन्। अब पास्टर कैलाश खरेललाई म जाँदा पास्टर कैलाश खरेलले भेटीहरू दिनु बिचरा अब गरिब छन्, दुःखमा छन्, त्यो कारणले गर्दाखेरि बर्मामा भएकाहरूको निम्ति त्यहाँ जाने इच्छा अथवा त्यहाँ मिसनरी पठाउने इच्छा राख्नु यहाँका हाम्रा चर्चहरूले, पास्टर अगुवाहरूले होइन,
चर्चहरूले, पास्टर अगुवाहरूले होइन, सङ्घ संस्थाहरूले, मिनिस्ट्री मिसनहरूले।
आफन्तहरू बर्मामा कसैको छ भने र यहाँ उहाँहरू प्रभुमा हुनुहुन्छ भने आफन्तलाई मात्र होइन तर बर्मा भएको नेपालीको सपना देख्नु उहाँहरूले त्यो मेसेजलाई अझै प्रमोट गरून् यहाँका ठुला बडाहरूसँग भन्ने मलाई मेरो हृदयमा त्यस्तो कुरा आउँछ।
तपाईँ अझै केही अपिल गर्न चाहनुहुन्छ जो अहिले हामीलाई रेडियोमा सुन्दै हुनुहुन्छ अनि संसारभरबाट हाम्रो अनलाइन स्ट्रिमिङ मार्फत पनि उहाँले सुन्दै हुनुहुन्छ, www.goodnewsfm.com.np login गरेर।
ज्यू ज्यू
त्यसै गरी हाम्रो गुड न्युज एफएमको अफिसियल फेसबुक पेजबाट हामीलाई भिडियो पनि लाइभ हेर्दै हुनुहुन्छ। बर्मामा भएका नेपालीहरूको निम्ति यो विषयमा प्रार्थना गरिदिनुहोस् अथवा यो खाँचो छ।
ज्यू ज्यू ज्यू
अघि यहाँले भनिसक्नु भएको छ, त्यहाँ रुपियाँ पैसा भन्दा पनि अहिलेको खाँचो र अहिले देखिएको खाँचो भनेको अगुवा अथवा सिकाउन सक्ने भण्डारेपनको आवश्यकता छ, होइन?
ज्यू ज्यू
पास्टर अगुवाहरूको आवश्यकता छ अथवा इभेन्जलिस्टको आवश्यकता छ यहाँले भन्दै हुनुहुन्छ।
ज्यू ज्यू
त्यसलाई अझै विस्तृत रूपमा बताइदिनुहोस्। तपाईँले त्यो अपिल गर्नुहोस् कि आम श्रोता दर्शकहरूलाई, ताकि संसारभरबाट हामीलाई हेर्दै र सुन्नुभएका, हामीलाई हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चर्चबाट हुनुहुन्छ, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले साथ सहयोग गर्न सकुन्। हामी पनि हाम्रो चर्चबाट हामी एउटा मिसनरी पठाउन चाहन्छौँ भनेर उहाँहरूले भन्न सक्नुभएको होस्।
ज्यू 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 धन्यवाद। सबभन्दा पहिला तपाईँले मलाई मौका दिनुभयो, मेरो लागि सबैभन्दा ठुलो कुरा। साँच्ची नै म यो भिडियो मार्फत गुड न्युज एफएमको सारा श्रोताहरूलाई अनि अगुवा पास्टरलाई, लिडर्सहरूलाई के भन्न चाहन्छु भने चाहिँ बर्मामा चाहिँ अघि उहाँले तपाईँले भनिहाल्नुभयो दुःख छ, अब रहर नहोला बर्मा जाने भन्दाखेरि, अब फ्रान्स जाने भन्दा कस्तो सुन्छ र बर्मा जाने भन्दा कस्तो सुन्छ, अमेरिका जाने भन्दा कस्तो सुन्छ होइन।
अमेरिका जाने भने
अब म चाहिँ बर्मा एउटा झोला बोकेर कुदेको छु बर्मा, थाइल्यान्ड, बर्मिस नेपालीहरूको बिचमा। अब मैले चाहिँ हेरेर पटक पटक कुना कुनातिर गएर के पत्ता लगाएर यो सन्देश अगाडिपट्टि ल्याउँदैछु भने बर्मामा चाहिँ अगुवाहरू पातला छन्, पातला भनेको कम्ती छन् है, थोरै मात्रामा छन्।
थोरै छन्, थोरै छन्।
अनि वचनको ज्ञान भएका अगुवाहरू, मिसनरीहरू बर्मा देशलाई जित्नुपर्छ भन्ने हृदय भएका, त्यो मुटु भएको मान्छेहरूले चाहिँ अब झोला बोकेर बर्माको निम्ति, बर्मा भएको नेपालीको निम्ति अगाडिपट्टि बढिदिउन् भन्ने चाहिँ मेरो ठुलो इच्छा हो।
आमेन।
म धेरैचोटि गएँ अनि यो भिडियो मार्फत म सबैलाई त नाम काटेर धन्यवाद त भन्न सक्दिनँ, तर मेरो यात्रामा मलाई जसले मुठी खोले, सानो ठुलो जुन पनि त्यो मुठीहरूको कारणले म त्यहाँ पुगेँ पटक पटक नि। तर अझै धेरै आगामी दिनमा पनि मेरो इच्छा चाहिँ के छ भने त्यहाँ बसेर अगुवाहरू उत्पादन गर्ने, नयाँ जेनेरेसनबाट नयाँ पुस्ताको अगुवाहरू तयारी गरेर थाइल्यान्डमा, ब्याङ्ककमा तयारी गरेर चाहिँ बर्माको मुलुकमा बर्माका नेपालीको बिचमा काम गर्नको लागि पठाउने, सेन्डिङ गर्ने, सेन्डिङ आउट टु बर्मा भन्ने एउटा कन्सेप्टलाई राखिराखेको छु।
सेन्डिङ गर्ने, सेन्डिङ गर्ने,
अब संसारभरिबाट हेर्नुहुने सारा अगुवाहरूले पनि यो कुरोलाई लिएर बर्मालाई भिजिट गरिदिनु भएको होस्। होइन, अघि मैले भने एउटा शब्द चलाएँ, गलत नहोस्, त्यो फ्रान्स अमेरिका भन्ने हामीले शब्द चलाए त्यो गलत छैन। तपाईँ पनि त युके गएर आउनुभयो नि, केही छैन नि, that's fine, नराम्रो छैन।
स्योर स्योर।
युके जानुभयो, तपाईँ युके गएको मलाई
होइन, हामीले भन्न खोजेको कुरा चाहिँ जति हामीले अमेरिका, बेलायत अथवा युरोपियन कन्ट्रीहरूको बारेमा एउटा देख्छौँ नि, एउटा सपना देख्छौँ नि, जान चाहन्छौँ नि, चाहना सबैको हुन्छ विकसित मुलुकमा जान, होइन, सेवा गर्न हुन्छ।
यस ज्यू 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 हजुर ज्यू जानु ज्यू
तर त्यो सँगसँगै त्यति मात्र होइन, त्यो त गरिराख्नु भएको छ उहाँहरूले, होइन।
ज्यू ज्यू ज्यू
त्यो सँगसँगै बर्मालाई पनि हामी सम्झ्यौँ भन्न खोज्नु भयो यहाँले।
एक्ज्याक्टली हजुर।
बर्मालाई पनि आफ्नो प्रायोरिटीमा राख्नुहोस्, होइन।
किनभने त्यो मलाई लाग्छ हेर्नुहोस् है, आवश्यकता
त्यहाँ पनि खेतालाको के अरे प्रशस्त छ
अब नेपाल पहिलो नेपाली भाषी ठुलो देश नेपाल नि, दोस्रो त भारतै होला मलाई लाग्छ, सिक्किम, दार्जिलिङ, देहरादुन सबै गर्दा आसाम।
अवश्य पनि
तेस्रो चाहिँ नि मैले गल्ती गरेन भने चाहिँ बर्मै पर्छ नि त, नेपाली भाषी एउटा नेपालीहरूको ठुलो दल, ठुलो सङ्ख्यामा नेपाली बसोबासो गर्ने देश भनेको तेस्रो चाहिँ बर्मै लाग्छ मलाई।
नेपाली भाषीहरू भएको
तपाईँलाई के लाग्छ, 6 लाखभन्दा बढी नेपाली बस्ने देश अर्को छ र?
सम्भव तपाईँले भन्नुभएको कुरा मलाई हो जस्तो लाग्यो, ठिक हो जस्तो लाग्यो हजुर।
मलाई त्यस्तो लाग्छ है। मेरो आगामी किताबमा मैले यो कुरो लेख्न खोजेको छु। यदि सोध्छु अझ एक्सपर्टिजहरूसँग, यदि अर्को सेन्सस निक्लिन्छ भने त्यसलाई हामी रेक्टिफाई गर्छौँ। तर तेस्रो बाहुल नेपाली भाषा बोल्ने देश बर्मा देश, जहाँ चाहिँ 300 भन्दा कम्ती प्रभु येशूलाई विश्वास गरेका मान्छेहरू छन्।
त्यसो भए त्यहाँ खेतालाहरूको कमी छ, खेत प्रशस्तै छ
कमी छ, प्रशस्तै छ। जहाँ जानुहुन्छ तपाईँको निम्ति नि, जहाँ गए पनि, मिमियो जानुहोस्, मण्डली जानुहोस्, मेसिना जानुहोस्, मुगु जानुहोस्, कहाँ जानुहोस्, जहाँ जहाँ सुन्दर देशमा तपाईँलाई मलाई पर्खेको छ, कोही छैन, अभाव छ। नेपाली एउटा नेपाली चर्च छ, नेपाली बोल्नु जान्नुहुने पास्टर, नेपाली पास्टर हुनुहुन्छ, लिम्बू पास्टर, नेपाली बोल्नु जान्नुहुन्न, बर्मा भाषामै बोल्नु जान्नुहुन्न नि, वीर गोर्खा भनेर चाहिँ उहाँले अब सिक्नु भएको नि बिचरा पास्टर कैलाशले मलाई घरिघरि
बर्मामै। नेपाल, नेपालीप्रति, नेपाली संस्कृतिप्रति, वेशभूषा, भाषाप्रति उनीहरूको त्यत्तिकै सम्मान पाउनुभयो तपाईँले?
चासो छ उनीहरूलाई। तपाईँको मैले अस्ति भर्खरै अझै नेपालको राजदूतसँग ब्याङ्ककमा है मैले कुराकानी गरिरहेको थिएँ उहाँको अफिसमा, अनि उहाँले पनि भन्नुभयो, उहाँले पनि कतिवटा नेपाली कार्यक्रमहरूमा जानुहुँदो रहेछ। हाम्रो राजदूत अधिकारी अधिकारी के अधिकारी हुनुहुन्थ्यो, उहाँले पनि भन्नु बर्मा भएको नेपालीहरूले त हामीले भन्दा बढी लुगाफाटा राम्रो लाउने, नेपाली लुगाफाटा लाउने, नेपाली खानपिन खाने, टोपी लाउने, आहा तपाईँले कस्तो कस्तो राम्रो मान्छे, लक्ष्मण न्यौपाने दाई हुनुहुन्छ, उहाँको युट्युबमा हेर्नुहोस् न, हामी तपाईँले भन्दा राम्रो नेपाली बोल्नुहुन्छ नि है।
नेपाली पोसाक लगाउने, टोपी लगाउने, बोल्नुहुन्छ। त्यति धेरै उनीहरूको त्यो भनौँ नेपालीप्रति, नेपाली भाषाप्रति, संस्कृतिप्रति त्यति धेरै अझै पनि उनीहरूप्रति त्यो तृष्णा बढेको कारण के रहेछ? किन नेपालीहरूलाई उनीहरू भुल्न चाहन्न त्यहाँ पुगेर पनि?
एउटा कुरो त अब अहिले मिडियालाई पनि धन्यवाद दिने विषय के भने मिडियाले जोडिदियो, 150 वर्ष अगाडि हराएका पुस्ताहरू जोडियो। अघि मैले भने नि मामाका छोरी, फुपाका छोरा भेटघाट भए, अनि बर्मा र नेपाल त धेरै जोडियो नि त अहिले त। अनि झन् माया बढ्यो, हाम्रा बाउ बाजेले छोडेको देश नेपाल, सिन्धुली भन्छ कसैले, ओखलढुङ्गा, रामेछाप, भैरवा, काँकरी भिट्टा, अनि जोडिँदै गयो। अनि त आफ्नो मैले जो लिएर आएँ दाइ, ऊ काठमाडौँमा ठक्क आइपुग्दाखेरि त रोएँ नि, नेपाल मेरो बाउबाजेको देशमा उभिएर मैले गर्व गर्ने मौका पाएँ, आँखामा आँसु झारेँ नि, छ नि उनीहरूकोमा।
वा
तर हाम्रो पो मैले भन्दैछु, हामी पो अब त्यहाँ गएर के गर्ने भन्ने विषयमा पुगेँ त म। उनीहरूको त छ नि, हामी जाँदा हामीलाई इज्जत गर्छ नि उनीहरूले, क्या मिठो मिठो खाना पाउँछ, बर्माको त खानै मिठो नि, त्यस्तो नि।
नेपाली खाना।
नेपाली खाना बर्माको पनि अलिकति त मिक्स छ होइन, बडो मिठो नि, अब राम्रो नि बर्मिस नेपालीहरू।
त्यहाँको बर्मामा तपाईँ पुग्नुभयो भने त्यहाँको रहनसहन, त्यहाँको दैनिकी भनौँ न नेपाली भाषीहरूको, विशेष गरी नेपाली भाषीको कुरा गर्दैछु म, दैनिकी कसरी चल्छ, कस्तो हुन्छ भनौँ न लाइफ स्टाइल?
हजुर ज्यू ज्यू ज्यू। अब हजुर, अब देशको रिक्वायरमेन्ट त छ, देशले बताएको सिमानालाई त उनीहरूले नाङ्नु सक्दैन। त्यसले गर्दा नेपाली एउटा कुरा चाहिँ नेपाली नभएर उनीहरूले गोर्खाली भन्छ, त्यसको देशको कन्टेक्स्टको हिसाबले मलाई वीर गोर्खाली होइन, मलाई लक्ष्मण दाईले पनि भन्नुभएको थियो फोनमा, हाम्रो फोन वार्ता हुँदाखेरि, वरिष्ठ साहित्यकार बर्माको है, उहाँ क्रिस्चियन हुनुहुन्न तर मेरो बातचित भइरहन्छ, हामी गोर्खाली भन्छौँ सर, त्यसको कारण चाहिँ टेक्निकल्ली हो अब त्यो चाहिँ है।
वा वीर गोर्खाली भन्छ।
र अर्को रहनसहन भनेको तपाईँको हाम्रो जस्तो जस्तै हो, हाम्रो हाम्रो पाराको, तर लुङ्गी लाउँछन् कतिले बर्माको हिसाबले, पान खान्छन् बर्माको हिसाबले, त्यस्तो छ, अलिकति फरक त छ कतिवटा कुरो, तर पनि मिल्छ, कति कुराहरू मिल्छ। गुन्द्रुक ल्याइदिनु है भन्नुहुन्छ आउँदाखेरि, सिन्की गुन्द्रुक बोकेर सुकुटी माछा बोकेर हिजो अस्ति पनि गएको म, छ त्यो रस छ अझै पनि।
तपाईँलाई पर्सनल्ली यो बर्मामा भएका अथवा थाइल्यान्डमा भएका बर्मेलीहरूको निम्ति, बर्मामा भएका नेपाली भाषीहरूको निम्ति तपाईँलाई यति किन बोझ आयो?
हजुर हजुर, राम्रो प्रश्न गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै मानिसहरू चाहिँ अरू विकासशील राष्ट्रमा होइन, नेपालमा पनि, नेपालमै विभिन्न ठाउँमा स्थानमा सेवकाई गर्न चाहन्छन्, मिनिस्ट्री सुरुवात गर्न चाहन्छन्, सेवकाईको पाल बढाउन चाहन्छन्, सिमाना बढाउन चाहन्छन्, नेपाल, भारत, अरू विकासशील राष्ट्रहरूमा।
ज्यू हजुर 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 हजुर
तर बर्माको निम्ति तपाईँको यति धेरै किन बोझ लिइराख्नु भएको छ?
हजुर हजुर हजुर, यो प्रश्नको लागि ज्यू धेरै धन्यवाद छ।
के कुराले तपाईँलाई यति धेरै प्रेरित गर्यो? हामी बर्मातिर फर्किनुपर्छ, बर्माको निम्ति प्रार्थना गरौँ, बर्मालाई पनि आफ्नो प्राथमिकताको विषय बनाउनुहोस् भनेर भन्दै हुनुहुन्छ यहाँले, किन?
ज्यू, सबैभन्दा पहिला कुरो नि तपाईँले सोध्नुभएको प्रश्नलाई मेरै चर्चले पनि बुझ्छ कि बुझ्दैन जस्तो लाग्छ कुनै बेला, जुन चर्चमा म आज पास्टरको रूपमा छु, पास्टर खालि एक कुरो बाहिर जान्छ भन्ने सोच्छन् कि या त सोच्दैनन् होइन, कहिलेकाहीँ मलाई चिन्ताको एउटा विषय त्यो पनि हुन्छ। मलाई रुचि लागेको चाहिँ नि पहिलो कुरो त मैले भने अघि उहाँहरूको भाषा गाडाङ गुडुङ भएको देखेँ, पहिलो कुरो भाषा बिग्रियो।
भाषा बिग्रिएको
तपाईँ खट्टा बैगुन भनेको बुझ्नुहुन्छ?
बुझ्दिनँ म त, के रहेछ त्यो?
बुझ्नुहुन्न नि, मैले पनि बुझेँ, गोलबेडालाई खट्टा बैगुन भन्छन्। त्यो चाहिँ तपाईँको बर्मिस भाषामा होइन, नेपाली भाषामा अरे। उहाँहरूले खट्टा बैगुन चाहिँ नेपालीमा बनाउनु भएको अरे।
वा
अब हेर्नुहोस् त, त्यो त बिग्रियो नि, अब नेपालीमा त खट्टा बैगुन छैन नि हाम्रो। यसरी बिग्रेको देखेँ। त्यस पछाडि आहा हाम्रो नेपाली, मलाई त पहिला कुरो नेपाली मनपर्छ है, फेरि नेपाली मान्छे चाहे त्यो नेपालको चाहे इन्डियाको मान्छे होस्, मेरोमा भेदभाव छैन, इन्डियाको नेपाली कहाँको नेपाली, नेपाली भन्छ नेपाली।
नेपाली भनेपछि नेपाली हो।
यो भाषा जसले बोल्दैछ, मेरो अब अरू जातिप्रति पनि माया छ, तर यो भाषा बोल्नेहरूप्रति त मेरो मान्छे हो नि है। त्यो कारणले मलाई काम गर्नु, सेवा गर्नु सजिलो। र अब उहाँहरू 150 वर्ष अगाडि जानुभएको रहेछ, अनि होइन म के चाहिँ रहेछ अवस्था भनेर बुझ्न गएँ। बुझ्दाखेरि त छैन रहेछ नि, प्रभुमा छैन रहेछन्, अनि मुक्तिविहीन भएका रहेछन्। त्यस पछाडि अब उनीहरूले पनि मुक्ति त पाउनै पर्छ भन्ने म भित्र आगो बल्यो, अनि त्यो आगोले मलाई आजसम्म त्यहाँ पटक पटक लाँदैछ।
तपाईँले यो कुरा आफ्ना वरपरका, आफ्नो सञ्जालमा भएका पास्टर अगुवाहरूलाई, मिनिस्ट्री मिसनमा काम गर्नेहरूलाई, संस्थाहरूलाई अवश्य पनि बाँड्नुभयो होला।
ज्यू ज्यू
उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो? हामी बर्माको निम्ति केही गर्नुपर्छ भनेर भन्दाखेरि, तपाईँले सेयरिङ गर्दाखेरि के पाउनुभयो?
ज्यू हजुर हजुर, मेरो एक दुईजना साथीहरूले राम्रो भन्नुभएको छ, केही गर्नुपर्छ भन्नुभएको छ। मैले किताब पनि लेख्दैछु बर्मिस नेपालीहरूको बारेमा, उनीहरू कसरी यता बर्माबाट नेपालबाट बर्मामा पलायन भयो भन्ने विषयमा। त्यो कुरोको बारेमा अगाडि राख्दा मेरो नजिकको दाइ पनि हो, हामी हामी सम्बन्धमा छौँ। पास्टर अशोक जो अहिले अमेरिकाको मासाचुसेट्समा हुनुहुन्छ, उहाँले एकदम व्यक्ति हृदयबाट नै, अनि पास्टर राजु रामधाम पनि हुनुहुन्छ, उहाँहरूले मलाई हृदयबाट नै माया गरेर प्रेरणा दिनुभयो। अनि अरू साथीहरू पनि यसमा सबैले रुचाएको छ। एकदम अघि तपाईँले भन्नुहोस् त, लुकेको विषयमा तपाईँ पुग्नु भएको छ। हामीले त यो याद गरेको सकेको छैन, यो लुकेको विषय हो, त्यसलाई तपाईँले अगाडि ल्याउनुपर्छ।
जहाँ चाहिँ सबै पुग्न सकेका छैन,
हामी छौँ, अब कुन क्षेत्रमा हामीले मद्दत गर्न सक्छौँ त्यो क्षेत्रमा हामी छौँ भनेर त्यो प्रकारको मेरो मनोबललाई बढाइदिनु भएको छ। अब हुन त सबैभन्दा पहिलो कुरो त उहाँभन्दा पनि पहिलो त मेरै प्रभु हुनुहुन्छ, जसले मलाई त्यहाँ जानको निम्ति अहिलेसम्म आफ्नो विश्वासयोग्यता दिनुभएको छ, होइन। मैले मेरो सञ्जालमा हाल्दाखेरि सबैले अब कसैले धनले, कसैले प्रार्थनाले, कसैले हृदयले, शब्दले मलाई सकारात्मक शब्दहरू दिएर हजुर मद्दत गर्नुभएको छ।
सहयोग गर्नुभयो।
मलाई लाग्छ सबैले।
यस पछाडि अब कहिले छ योजना तपाईँको त्यहाँ जाने?
मार्चमा जान्छु हजुर। म त प्रत्येक 2 महिना 2.5 महिनामा गइराखेकै छु त्यो हिसाबले। मलाई एम्बेसी अस्ति त तपाईँको के इमिग्रेसनमा पनि झन्डै रोकेँ नि, कि एक कुरो किन आएको भन्छ।
बर्माको इमिग्रेसनमा कि थाइल्यान्डको कि इन्डियाको?
अस्ति चाहिँ पास्टर कैलाश र म बर्मा गएर फेरि थाइल्यान्ड फर्किँदाखेरि यो थाई इमिग्रेसनले why कम, उसको इङ्ग्लिस नि, यो चाहिँ थाईको इङ्ग्लिस नि, why come again again भन्दै थियो मलाई उसले। अनि त्यो अब के भन्नु बिचरा अङ्ग्रेजी त्यस थियो। अनि मैले भनेँ छोडिदियो। योपालि त इन्डियामै कलकत्तामा झन्डै रोकिदियो, किन किन जान्छ, किन बारम्बार भन्नु।
बारम्बार किन जान्छ भनेर।
अब म मिसनरी भएर गएको भन्नु पनि सक्दिनँ। घरि छोरी यसपालि मैले मण्डलीमा पनि लिएर गएको थिएँ 4जना। अस्ति भर्खर हामीले डिसेम्बर 16 तारिक लगभग 150 जनाभन्दा बढी त्यहाँका अन्य जाति दाजुभाइ दिदीबहिनीहरूलाई एउटा ठाउँमा बोलाएर हामी सुसमाचार कार्यक्रम गऱ्यौँ पास्टर कैलाशको होस्टिङमा। अनि त्यसको लागि मैले मेरो छोरी पनि लगेको थिएँ, सोध्दै थियो मलाई इमिग्रेसनले।
अहिले हामीलाई रेडियो अथवा हाम्रो फेसबुक अफिसियल फेसबुक मार्फत जसले हाम्रो भिडियो पनि हेरिराख्नु भएको छ, अनि उहाँहरूले सहयोग गर्न चाहनुभयो ल ठिक छ, उहाँहरू भौतिक रूपमा आफै बर्मामा तपाईँले भनेको ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्न, उहाँहरूले प्रार्थना गर्न सक्नुहोला।
ज्यू ज्यू
अर्को सम्भावित कुरा के हुनसक्छ भने उहाँहरूले आर्थिक सहयोग पनि गर्न सक्नुहोला।
ओके।
भने उहाँहरूले कसरी सम्पर्क गर्न सक्छन्, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसको लागि अब यो भिडियो मार्फत कसैले मद्दत गर्न चाहन्छ हामीलाई मिसनको जर्नीमा भनेदेखि मेरो सबभन्दा सजिलो चाहिँ तपाईँसँगै कन्ट्याक्ट गरिदियो भने राम्रो, होइन? गुड न्युज एफएमसँगै कन्ट्याक्ट।
अथवा सन्तोष छेत्री तपाईँको फेसबुक छ नि होइन,
मेरो फेसबुक पनि छ सन्तोष छेत्री, हामी बुढाबुढीको फोटो छ। तर त्योभन्दा पनि राम्रो कुरो तपाईँसँगै गर्दा उहाँहरूलाई झन् सजिलो, तपाईँ र मेरो त बातचित भइरहन्छ होइन।
भइरहेको छ,
तपाईँकै यो एफएमबाट रेडियो कार्यक्रमबाट नै उहाँहरूले अगाडिको उहाँहरूको इच्छालाई तय गर्नुभयो भने राम्रो, हामीलाई सजिलो चाहिँ हुन्छ। उहाँहरूले कसैले पनि हामीलाई हाम्रो मिसनको जर्नीमा मद्दत गर्नुहुन्छ भने हामी अझै धेरै यहाँबाट एक्सपर्टहरू लिएर जान्छौँ, प्रचार गर्ने भाइहरू, गाउने बजाउने। ए यसपालि जेम्स सुमन पाखरिङ है, तपाईँले यो उसमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, भाइलाई लिएर गएको थिएँ अनि कति धेरै नाचे नि उहाँ त। अब उसले त अब राम्रो सिङ्गर हो हाम्रो भाइ जेम्स सुमन पाखरिङ, मसँग नै मेरो एउटा स्पिरिचुअल लिडरसिपमा उसले मलाई बाउ जस्तै गर्छ। अनि लिएर गएँ, खुसी भयो। तर उसलाई पटक पटक लानको निम्ति त मलाई हवाईजहाजको टिकट चाहियो नि, होइन? कोही पनि उभिन्छ भने म उसलाई मिसनको यात्रामा लिएर हिँड्नु चाहन्छु। म बर्मामा गएर हामी मिसनको काम, प्रभुको वचनको सेवा गर्न चाहन्छौँ त्यो खेतबारीमा। तपाईँसँग कन्ट्याक्ट गरिदियो भने म तपाईँबाट जानकारी पाउन सक्छु।
कस्तो कार्यक्रम त्यहाँ गर्न सकिन्छ यदि कसैले तपाईँलाई अथवा तपाईँको समूहलाई यो उद्देश्यका निम्ति सहयोग उहाँले गर्नुभयो भने, आर्थिक सहयोग गर्नुभयो भने, होइन?
ज्यू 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 ज्यू
यो कुरा म किन जोड्दैछु भने संसारका सयौँ राष्ट्रहरूमा अहिले नेपाली भाषी चर्चहरू छन्, होइन?
ज्यू ज्यू
उहाँहरू यहाँ आउन नसक्नु होला अथवा हामी त्यहाँ पुग्न सक्दैनौँ, तर उहाँहरूले उहाँहरूको सानो सहयोगले बर्मामा भएका नेपाली भाषीहरूमा सहयोग त पुग्छ नि, प्रभुको काम त पुग्छ नि, मानिसहरूले सुसमाचार सुन्नेछन्, सुन्न पाउनेछन् नि, होइन?
ज्यू हजुर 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 हजुर
अनि मुक्तिको बारेमा सुन्न पाउनेछन्। अघि तपाईँले भन्नुभयो धेरै व्यक्तिहरू मुक्तिविहीन छन्, सुसमाचारविहीन भइराखेका छन्, त्यहाँ पुग्नु त हाम्रो कर्तव्य, सबै क्रिस्चियनहरूको कर्तव्य हो भने उहाँहरूले चाहिँ त्यसरी सहयोग गर्नुभयो भने कस्तो कार्यक्रम तपाईँले त्यहाँ लन्च गर्नुहुन्छ?
ज्यू हजुर
अहिले तपाईँले देखेको कुरा कस्तो कार्यक्रम लन्च गर्ने, जस्तो सुसमाचार कसरी सुनाउने भन्ने कुराहरू, अगुवापनको कुराहरू भयो, वचन प्रचार कसरी गर्ने कुराहरू, यस आदि इत्यादि कुराहरू भनौँ न।
मैले देखेको हजुर
तपाईँ पास्टर हुनुभएको कारण तपाईँलाई धेरै थाहा छ।
जी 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 हजुर हजुर। सबैभन्दा ठुलो कुरो चाहिँ म त्यहाँ विशाल केही कार्यक्रम गर्न त्यस्तो चाहिँ होइन है।
विशाल क्रुसेड होइन,
मेरो चाहिँ कसैले हामीलाई फन्डिङ गर्छ, कसैले हामीलाई धन सपोर्ट पठाउँछ भने, धन दिन्छ भने हामी त्यो धनलाई भेला गरेर चाहिँ यहाँबाट एक्सपोर्टहरू लिएर हामी बर्मा पुग्न चाहन्छौँ।
सपोर्ट गर्छ भने
अनि बर्मामा त्यहाँका लोकल लिडर्सहरू, ले लिडर्सहरूलाई, सन्डे स्कुललाई चलाउँदै गरेका बाल सङ्गतिसँग एसोसिएट लिडर्सहरूलाई लिएर हामी उनीहरूलाई अझै अर्को लेभलको तालिमहरू दिन चाहन्छौँ, ताकि अझै अनि मण्डलीमा सक्रिय कोही कोही छ नि दाजुभाइ दिदीबहिनीहरू, जवान छोराछोरी, उनीहरूलाई हामी त्यहाँ राखेर सानो सानो मोबाइल तालिमहरू हामी गर्न चाहन्छौँ। मेरो हृदयमा लागेको कुरा चाहिँ हजुर, बाइबल मोबाइल तालिम हजुर होइन, कसरी अब सुसमाचार कामलाई अगाडि गतिमा लिएर जाने, कसरी अघिल्लो रफ्तारमा लाने होइन, त्यस्तो विषयवस्तुमाथि हामी उनीहरूलाई हुर्काउन चाहन्छौँ।
बाइबल मोबाइल तालिम होइन? तपाईँ पटक पटक पुगिसके पछाडि अहिलेसम्म पनि अब तपाईँको अर्को भ्रमणमा त्यहाँ कस्तो खालको कार्यक्रम लिएर जाँदै हुनुहुन्छ, के योजना छ तपाईँको
यो अर्को भ्रमण हजुर जो अर्को भ्रमण चाहिँ मार्चमा चाहिँ 9 to 10 हामीले रिसर्च पर्सन मिट भनेको छौँ।
मार्चमा जाँदाखेरि
त्यसमा मैले हजुरलाई पनि इन्भाइट गरेको छु होइन। मेन मेन व्यक्ति मिडियासँग जोडिएको अनि कुनै पनि सङ्घ संस्थासँग जोडिएको हृदय भएको, मिसनको हृदय भएको व्यक्तिलाई हामीले त्यहाँनिर इन्भाइट गरेको छौँ। हामीले बोलाएको मध्येमा तपाईँलाई हजुर ब्याङ्कक थाइल्यान्डमा पास्टर कैलाश खरेलको भेन्यू चाहिँ उहाँको चर्च छ।
थाइल्यान्डमा?
अनि पास्टर दावा सिंगी भोटिया भए, पास्टर रबिन छेत्री, पास्टर जङ्मित लेप्चा, मैले तपाईँलाई पनि इन्भाइट गरेको छु नि, तपाईँ आउनुहुन्छ भने विश्वास छ।
हजुर, हामी चाहिँ प्रार्थना गरौँ।
हजुर हजुर। अनि यस प्रकारको व्यक्तिहरू त्यहाँ जोडिनु हुँदैछ र त्यसमा त्यो कार्यक्रमको मूल मकसद चाहिँ हाउबाट सुरु गर्दछ हामी। हाउ भनेको चाहिँ कसरी अबको अर्को आयाम तयार गर्ने बर्माका नेपालीहरूलाई प्रभुमा जित्न अथवा हुर्काउनको लागि अर्को नेक्स्ट स्टेप अब हामीले के गर्न सक्छौँ है, अब त्यो बारेमा हामी चर्चा गर्न।
वाह,
त्यही कारण म तपाईँलाई पनि बोलाएको, तपाईँ आइदिनु पर्यो। यो भिडियो मार्फत म तपाईँलाई इन्भाइट गर्दैछु। हजुर हजुर हजुर।
धन्यवाद धन्यवाद।
जोडिनु हुँदैछ धेरै अगुवाहरू त्यति बेला। हजुर
भनेपछि यो अहिले तपाईँले जुन त्यहाँको जुन सिनारियो प्रस्तुत गरिराख्नु भएको छ नि, एउटा चित्र प्रस्तुत गरिराख्नु भएको छ नि, त्यो नितान्त आवश्यकता हो होइन?
ज्यू ज्यू ज्यू
त्यहाँ चाहिँ बर्मामा भएका नेपाली भाषीहरूको निम्ति हामीले हाम्रा मिसनरीहरूलाई चर्चबाट सेन्डिङ गर्न आवश्यक छ,
ज्यू जरुरी छ,
एकदम जरुरी छ।
जरुरी छ।
त्यहाँका पास्टर अगुवाहरूले अघि तपाईँले भन्नुभएको जस्तै कैलाश खरेलले भन्नुभयो पास्टर होइन, उहाँहरूको डिमान्ड चाहिँ के थियो?
पास्टर कलेज हजुर
उहाँहरूको त्यो त तपाईँको मुखारबिन्दबाट सुन्यौँ हामीले कतिपय कुराहरू, उहाँको चाहिँ के थियो?
होइन हजुर।
उहाँले के चाहनु भएको छ बर्मा भएका बर्मेली नेपालीहरूको निम्ति?
सायद अब मलाई
उहाँहरूले के प्रार्थना गरिराख्नु भएको छ भनौँ न, उहाँको चाहना के छ?
हजुर अब आफ्नो जाति बाँचोस् भन्ने प्रार्थना त पक्कै छ होइन, सबैको प्रार्थना त मैले सुनेको छुइनँ, तर कुराकानीमा मैले त्यो विषयलाई पाएको छु उहाँहरूबाट। र डिमान्ड त के भने उहाँहरूले खर्च गरेर मिसनरी लान सक्नुहुन्न। हामीले चाहिँ एउटा ब्याङ्ककमा भन्दा निकै ठुलो जस्तो लाग्छ नि, तर खर्च गरेर जनजीवन त्यति राम्रो छैन। अब तपाईँको चाहिँ 10,000 8,000 हजुर बर्मा मुलुकबाट ब्याङ्ककमा काम गर्दै गरेको बर्मिस नेपालीहरूको स्यालेरी मैले तपाईँलाई बताएँ भने दिदीबहिनीहरूको 8,000 10,000 12,000 भाटसम्म उहाँले कमाउँछन्।
उनी आर्थिक रूपमा भनौँ न बलियो भनौँ,
अब भनेको मासिक रूपमा हाम्रो इन्डिया पैसा भनेको त्यही 20-22 हजार पैसा,
मासिक रूपमा। नेपाली पनि 20 करिबन 3 रुपियाँ 3 रुपियाँ आउँछ 1 रुपियाँको एक बाटको।
त्यो 30,000को 3 रुपियाँ भनेपछि 30,000को छेउछाउमा ठुलो पैसा होइन नि है। त्यसबाट खानु पऱ्यो, बस्नु पऱ्यो, उता परिवार सबै।
परिवार धान्नु पर्यो, बालबच्चा पढाउनु पर्यो,
त्यसले गर्दा उनीहरूले एउटा मिसनरी, मलाई लाग्छ मिसनरीलाई पनि त्यति नै दिनु पऱ्यो, 8-10 हजार भाट त दिनु पऱ्यो, नदिँदा पनि किन उसको पनि त लाइफ छ त्यहाँ। त्यो खर्च गरेर हजुर परिवार छ, त्यो खर्च गरेर उहाँहरूले मिसनरी लानु सक्नुहुन्न।
परिवार छ।
तर हाम्रो हृदयमा हामीले त्यो खर्च जुटाउँछौँ, सङ्घ संस्था अगुवा, अब हामी जसको हृदयमा आउँछ होइन, बर्मामा मिसनरी पठाउने हृदय जोमा आउँछ, उहाँले त्यो खर्चलाई तय गरेर मिसनरी पठाउनुहुन्छ, उहाँहरू खुसी हुन्छ, रमाउँछ नि, मिसनरी आएको छ नि हाम्रो जातिको हृदय बोकेर।
त्यसो भए अब भनौँ न त्यहाँ मिसनरीको रूपमै भनेर त अवश्य पनि लिगल्ली जान सक्ने अवस्था छैन होला त्यहाँ होइन, इमिग्रेसन थ्रु एउटा भिजिट भिसाको रूपमा जान सकिन्छ भने सर्ट टर्म 3 महिनाको लागि हो सुरुमा जाने,
हजुर त्यो एउटा भयो। हजुर हजुर हाम्रो इन्डियन चाहिँ हामीलाई 2 महिना दिन्छ, फेरि हामी त्यस पछाडि 1 महिना बढाउँदा 3 महिना हुन्छ।
फेरि थप 3-3 महिनामा त्यसरी जान सकिन्छ।
हजुर
अहिले पनि यो सादर अनुरोध मैले श्रोताहरूलाई गरिराखेको छु अथवा हाम्रो अफिसियल फेसबुक पेजबाट हेरिराख्नुभएका दर्शकवृन्दलाई गरिराखेको छु, यदि कोही जान चाहनुहुन्छ भने अथवा बर्माको लागि प्रार्थना गरिराख्नु भएको थियो भने तपाईँ एउटा माध्यम बन्न सक्नुहुन्छ, पास्टर सन्तोष छेत्री होइन, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले।
हजुर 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 हजुर
र अर्को कुरा, यदि उहाँले बर्माको बारेमा सुन्नुभएको थिएन है, त्यहाँ भएका नेपाली चर्चहरूको अवस्थाको बारेमा अघि तपाईँले भन्नुभयो खेतालाहरूको आवश्यकता छ त्यहाँ बर्मामा, होइन?
हजुर छ थुप्रै खेतालाहरू हो।
नेपालमा त थुप्रै खेतालाहरू छन्, चर्चमा खेतालाहरू छन्, ठुलो रिभाइभल नेपाल देशमा आउँदैछ, आइराखेको छ, होइन?
हजुर हजुर, पक्का आउँदैछ, हाम्रो भारतमा पनि हो, पक्का
भारतमा पनि अवश्य पनि नेपाली भाषीहरू बिचमा ठुलो काम परमेश्वरले गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
अब यो हिस्सा चाहिँ केही उता जानु पर्यो, बाँडिनु पर्यो।
बर्मामा जानु पर्यो, हजुर, पढिनु पर्यो, पक्का त्यही हो मेरो।
यहाँले भन्नु खोज्नु भएको कुरा त्यही होइन? कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने श्रोता अथवा दर्शकहरू हुनुहुन्छ भने उहाँले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, सँगसँगै हामी कसरी त्यहाँ बस्ने त्यसको कानुनी प्रक्रियाहरूलाई हामी मद्दत गर्छौँ।
कसरी हो भने सहयोग गर्ने भनेर, सजिलो कसरी हुनसक्छ भनेर व्यवस्थापन असल रूपमा, होइन?
भिसा कसरी निकाल्ने, लामो 2 वर्ष 3 वर्षको भिसा कसरी, त्यसको हामी व्यवस्था गर्न सक्छौँ।
कसैले सुन्नु भएको थिएन योभन्दा पहिला बर्माको बारेमा, र अहिले तपाईँको मुखबाट हामीले सुन्यौँ कि त्यहाँ चाहिँ परमेश्वरको काम हुन बाँकी छ, थुप्रै मानिसहरू सुसमाचार विहीन भइराखेका छन् भनेर तपाईँले भन्नुभयो, नेपाली भाषीहरू विशेष गरी।
ज्यू, पक्का, हजुर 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 हजुर
त्यसो भए उहाँहरूले अहिले सुनेर उहाँहरूले एउटा योजना बनाएर, होइन, म पनि बर्माको निम्ति केही गर्न चाहन्छु, म फिजिकल्ली त्यहाँ जान सक्दिनँ, म बाहिर छु अथवा अर्को देशमा छु, अरू राष्ट्रमा हामी काम गरिराखेका छौँ, सेवा गरिराखेका छौँ र बर्मा भएका नेपाली भाषीहरूको निम्ति हामी केही सहयोग गर्न चाहन्छौँ, हाम्रो चर्चले केही सहयोग सानो एउटा हिस्सा बन्न चाहन्छ भनेर उहाँहरूले भन्नुभयो भने उहाँहरू जरुर बन्न सक्नुहुन्छ, होइन?
हजुर हजुर ज्यू ज्यू, पक्का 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 सहयोग गर्न सक्नुहुन्छ।
सहयोग गर्न सक्नुहुन्छ।
हामीलाई अर्को ऊर्जा हुन्छ, हामी अझ छोटो छोटो समयमा गइरहन सक्छौँ। बर्मामा भिजिट गरिरहन, थाइल्यान्डको बर्माका थाइल्यान्डमा बस्ने बर्मिस नेपालीहरूलाई भिजिट गरिरहन सक्छौँ। तपाईँलाई म अझै एउटा जानकारी दिन्छु। हजुर, तपाईँले प्रश्न गर्न लाग्नु भएको छ, यति साह्रो छ ब्याङ्ककमा बाहुल गोर्खालीहरू भनौँ न, उहाँकाहरूले गोर्खाली भन्छन् आफूलाई, गोर्खालीहरू बस्छन् भनेदेखि दोस्रो बाहुल नेपाली गोर्खालीहरू बसोबास गर्ने थाइल्यान्ड देशको पुकेट ठाउँ हो। पुकेट त तपाईँलाई थाहा छ, टुरिज्म पनि एउटा ठाउँ हो है, राम्रो टुरिस्ट जाने ठाउँ। बाहुल मात्रामा दोस्रो बाहुल नेपाली सङ्ख्यामा बसोबास गर्ने ठाउँ चाहिँ पुकेट हो, थाइल्यान्डको ब्याङ्कक पछाडि। त्यहाँ चाहिँ तपाईँको नि एउटा पनि चर्च छैन, नेपाली चर्च। एकजना मात्र एउटा भाइ छ, लेखे भाइ हुनुहुन्छ, जसलाई म भिजिट गरेर जान्छु, बार बार गएर उहाँकै कोठामा सुत्छु, दुःखै गर्छु नि त्यहाँ म गएर। ठुलो लग्जरी 5 स्टार होटलमा बस्दिनँ, कसैले मलाई 5 स्टार होटल बुक पनि गरिदिनु भएको छैन अहिलेसम्म। यो मिडियाबाट मलाई हेर्नु हुँदैछ नि, सानोतिनो मद्दत दिनुभएकोले मैले त्यही सानोतिनो हिसाबले नै काम गर्दैछु। लेखे भाइको परिवार एउटा परिवार छ, त्यो एउटा परिवार छ बरु, तर एउटा लिडर चाहिँ छैन। लिडर हुनु जरुरी छ नि पहिला त, लिडरले चाहिँ मण्डलीको काम गर्ने हो नि त। अनि पुकेटमा को जान्छ आज? पुकेटले पर्खिराखेको छ लिडरलाई, नेपालीहरूको लागि अगुवालाई पर्खेको छ। लेखे भाइ सङ्गति नपाएर बिचरा भाउ तारेको यता र उता जान्छ, के गर्ने? उसको परिवार छ, दुईटा नानी छ, श्रीमान श्रीमती छ, त्यो अगुवा छैन नि त।
त्यो बाहेक तपाईँ गइसके पछाडि त्योभन्दा पहिला र त्यस अब पनि पछि योजना बनाउनेहरू कोही पास्टर गएर भेट्नुभयो यहाँले?
हेर्नुहोस्, कसै कसैले भिजिट गर्ने कामहरू त गर्नु हुँदैछ, एकदम थरोमा गएर मैले उहाँलाई त सोधेको छुइनँ। तर त्योभन्दा पहिला चाहिँ म धन्यवाद दिन्छु फेरि पनि हाम्रो दया गुरुबालाई होइन, म उहाँलाई ढोग्नु पनि चाहन्छु।
दयारत्न प्रधान दाजु
ज्यू, दयारत्न प्रधान गुरुबाले त खनजोतको काम गर्नुभयो, उहाँले यसो झ्यारहरूलाई काटकुट पारिदिनु भयो नि, झाडी जङ्गललाई हटाएर त म गएको नि होइन, त म पनि निसासिन्थेँ होला नि त, झाडीभित्र कता पस्थ्यो होला नि।
ए भन्नु खोजेको यहाँले उहाँले नै तपाईँले जानुहोस् भनेर प्रेरणा दिनुभयो,
उहाँले ए त्यसो त होइन, म त आफ्नो तालिममा जाँदा होइन, मलाई त पास्टर हेमन्त काफ्लेले पठाउनु भएको थियो त्यो कारणले। तर उहाँले नेपालीको बिचमा केही झलक एउटा केही निकालिदिनु भएको थियो है। त्यस पछाडि कास्टिङ चाहिँ उहाँले गर्नुभएको है हजुर।
भिजन कास्टिङ गरिदिनु भएको थियो।
त्यस पछाडि उहाँको योगदान ठुलो थियो। त्यस पछाडि अहिले म पछि पछि यता र उता गर्दैछु। अब यो भिडियोको मार्फत अझ धेरैजना जोडिनु भयो भने त हामी हल्लाउँछौँ बर्मालाई, हामी केही न केही यीशुको नाममा हामी हल्लाउँछौँ बर्मालाई हामी मुक्तिभित्र ल्याउनेछौँ।
वाह वाह, यसुको नाममा होइन, यसुको नाममा
छोटो समय लाग्छ, तर सबैजना हामीसँग जोडिदिनु भयो भने उल्टो बुझ्ला है।
हल्लाउँछु भन्दाखेरि अलिक मान्छेले अलिक फरक बुझ्ला होइन, तर त्यो होइन भन्नु खोजेँ।
हजुर हजुर हजुर, धन्यवाद हजुर।
येशूको नाममा सुसमाचारको निम्ति, असल कामको निम्ति, देश विकासको निम्ति, उन्नतिको निम्ति होइन, परमेश्वरले त्यहाँ काम गर्नुभएको होस् भनेर त्यही भन्न खोज्नुभयो यहाँले।
येशूको नाममा निम्ति ज्यू ज्यू, उन्नतिको निम्ति हजुर, एक्ज्याक्टली ज्यू ज्यू। बर्मालाई हामी हजुर आशिषको अझ अर्को झरीभित्र लान्छौँ भन्दा पनि भयो है। हामी बर्माको नेपालीहरूलाई हजुर प्रभु यीशु ख्रीष्टको मुक्तिभित्र, त्यो मुक्तिको आनन्दभित्र ल्याउन सक्छौँ।
अच्छा, यहाँले यो एउटा रिसर्च पनि गर्दै हुनुहुन्छ, बुक पनि निकाल्ने भनेर भन्दै हुनुहुन्थ्यो केही समय अगाडि। तपाईँसँग मेरो फोन वार्ता भएको थियो, तपाईँ इन्डियामा हुनुहुन्थ्यो त्यतिखेर।
ज्यू ज्यू
त्यो बुक यही सेरोफेरोमा बुक निकाल्नुपर्छ अथवा बर्मा भएका नेपाली भाषी चर्चको बारेमा मैले केही यथार्थ बाहिर ल्याउनुपर्छ भन्ने कुरा तपाईँलाई किन लाग्यो?
ज्यू, मात्रै त्यति मात्रै चाहिँ होइन, त्योभन्दा एक स्टेप माथि छ बुकको हजुर, एक स्टेप माथि चाहिँ ज्यू 1810देखि नै हाम्रो नेपालीहरू चाहिँ भारत हुँदै मुरेगाउँ हुँदै उता अन्डमान निकोबार पनि हुँदै तपाईँको चाहिँ बर्मातिर छिरेको रहेछन्।
के छ प्रश्न पारिदिनुहोस् न।
र दोस्रो अरू पहिलो लट त्यो भयो, दोस्रो लट चाहिँ दोस्रो विश्वयुद्धमा सैनिकको रूपमा नेपालबाट लगेका रहेछन्। अब उनीहरू चाहिँ उहीँ हराए नि त। अनि उहाँ हराउँदा चाहिँ मेरो मनमा चाहिँ के भयो भने म किताब लेखेर अब कतिवटा सन्तानहरूलाई चाहिँ भेटघाट पनि गराउने, अब नेपालीहरू कसरी हराए र त्यस पछाडि बर्माबाट फेरि नेपाल किन फर्केनन्, नफर्किनुको कारणहरू के हो, विविध विषयवस्तुमाथि मैले खोज तलास गरेर अब अझ एउटा राम्रो पिक्चर बनाउनु मलाई मन पर्यो। त्यस पछाडि त्यो भित्र त मेरो कति विश्वासीहरू छन्, क्रिस्चियनको गतिविधि कस्तो त्यो पनि त्यो भित्र छ। तर सँगसँगै यो किताब लेख्नुको लागि चाहिँ मलाई देवकर थापा दार्जिलिङ सेन्ट जोसेफ कलेजको प्रोफेसर हुनुहुन्छ, अनि उहाँ पनि प्रभुमा त हुनुहुन्न, तर उहाँले मलाई मेन्टर गर्नु हुँदैछ। अनि यसलाई अझै कसरी ग्लोबल कन्टेक्समा अगाडिपट्टि ल्याउने, यो बुकले ठुलो ठाउँ छुनुपर्छ, विविध विषयवस्तुमाथि उहाँले मलाई प्रेरणा दिइराख्नु भएको छ होइन। र बुक लेख्नुको कारण चाहिँ क्रिस्चियनको जनगणना अथवा क्रिस्चियन गतिविधि मात्र नभएर हाम्रो नेपालीहरूको पुर्ख्यौली अवस्थाहरू भनौँ न 200 वर्ष अगाडि लगभगदेखिको अहिलेसम्मको एउटा इन्टायर जर्नीहरू के के भयो सारा कुराहरूलाई हाल्नु खोजेको मैले, ताकि हाम्रो भोलिको पिँढीले हाम्रो बाजे बराजुहरू चाहिँ यस्तो भएका रहेछन् भनेर त्यो किताबमा चाहिँ नक्सा भेटुन् भन्ने मलाई लागेर त्यसमा लेख्न थाल्ने गरेको। हजुर
कहिलेसम्म यो प्रकाशन भइसक्छ? त्यसको तयारी के कहाँ पुग्नु भएको छ?
हेर्नुहोस्, यो त मैले मार्चमा यही हजुर यही GNSF गर्नु खोजेको थिएँ, तर मलाई मेन्टर गर्नुहुने उहाँहरूले पनि भन्नुभयो एउटा यो रिसर्च कन्ट्याक्समा भएको कारणले गर्दा नअत्तालिनु, कथाको किताब होइन यो भन्नुभयो, कविताको होइन, समय लिनु नि, केही छैन, 1 वर्ष 2 वर्ष लाग्दा पनि केही छैन होइन, यसलाई चाहिँ भोलि गएर चाहिँ अक्सफोर्ड युनिभर्सिटीसम्म लिङ्केज गर्न सकिन्छ, ठुलो कुरो बनाउन सकिन्छ भन्नुभयो। अनि मैले यसलाई बिस्तारो बिस्तारो लाँदैछु, लेख्दैछु। अहिले त्यो चाहिँ म छट्टै भन्नु नखोजेको कारण चाहिँ अलिक उहाँहरूको अलिकति गाइडलाई लिँदैछु मैले। हजुर तपाईँ के भन्नुहुन्छ, मेरो किताब निक्लिहालोस् भन्ने इच्छा गर्नुहुन्छ कि?
यहाँले होइन, तपाईँको कुरा म पनि सहमति छु।
ज्यू
तपाईँले अघि भने जस्तै कथा कविता होइन यो, होइन, कसैको जीवन लेख्न खोज्नु भएको होइन।
ज्यू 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 हजुर पक्का
यहाँले एउटा रिसर्च बेसमा लेख्दै हुनुहुन्छ। रिसर्च बेसमा लेख्नु भएको कारण चाहिँ फ्याक्ट कुरा चाहिँ आउनु पर्यो, होइन?
हजुर
कसैले भनेको आधारमा डेस्कमा बसेर रिपोर्टिङ गरे जस्तो होइन त्यो।
पक्का हजुर
फिल्डमा गएर, सम्बन्धित निकायमा गएर, सम्बन्धित व्यक्तिसँगलाई भेटेर तपाईँले त्यो ल्याउने एउटा रिसर्च हो, होइन?
हजुर
जसद्वारा त्यो बुकमा प्रकाशन भइसके पछाडि मानिसलाई एउटा सूचना तपाईँले दिन चाहनुहुन्छ ताकि त्यो अथेन्टिक होस्, होइन, भ्यालिड होस्, मान्छेले त्यसलाई स्रोत बनाउन्, त्यसलाई चाहिँ मानिसले रेफरेन्सको रूपमा राखुन्।
अथेन्टिक होस् बनाउन् राखुन्। हजुर भोलि गएर अब जस्तै मैले बर्मामा कति ठाउँ त घुमेँ, तर अब मिचिना भए, मुगु भए, मेन मेन मिचिनालाई त हो त्यो हो नि तपाईँको त नि हाम्रो
मुगु भन्ने पनि त्यही हो, नेपालमा छ नि मुगु जिल्ला।
बोकेदारी के भन्छ एकजना कला गायक छ नि, उनले त मिचिना मुगुलाई त दोस्रो नेपाल भनेर आयो नि, त्यस्तो ठाउँहरू छ त्यहाँ, दोस्रो नेपाल भन्यो उनले त है।
वा
बोकेदारी के भन्दो रहेछ नि, हाम्रो नेपालको एकजना गायक हुनुहुन्छ उहाँले त, त्यो कारणले त्यो ठाउँतिर पुगेकै छुइनँ म।
गायक,
हेर्नुहोस् है, अब मलाई पुग्ने इच्छा छ, अब मलाई कसैले अझै त्यहाँ पुग्ने स्रोतहरू साधनहरू व्यवस्था गरिदिन्छन् भने म त्यहाँ गएर अझै धेरै गहिरो रिसर्चलाई लिएर आउन सक्छु। बर्मामा चाहिँ समस्या यो रहेछ है तपाईँ मलाई, हामी चाहिँ विदेशी भयौँ त्यहाँ, हामी घरमा बस्नु नपाउने, होटलमै बस्नुपर्छ।
वा
अब नेपालकै जस्तो हवाईजहाजको यात्रा गर्नुपर्छ, बर्माकोलाई एउटा रेट, हामी विदेशीलाई अर्कै रेट। यहाँ पनि तपाईँको त्यस्तो नि, नेपालमा पनि त्यस्तो नि, इन्डियामा त छैन, सबैलाई एउटै हो हजुर डोमेस्टिक फ्लाइट गर्दा।
नेपालमा पनि त्यस्तो एउटै हो,
तर नेपालमा त्यस्तो रहेछ, विदेशीलाई अर्कै रेट छ, बर्मामा पनि त्यस्तो रहेछ। अब म विदेशी त भारतको विदेशी हो नि, सानो गाउँको विदेशी हो नि त बर्मामा। अनि मेरो लागि कहिलेकाहीँ धेरै च्यालेन्ज भएर कहाँसम्म हिँड्नु खोजेको डबल तिर्नुपर्ने नि होटलमा पनि हामीलाई, हजुर होटलमा पनि अलिकति महँगो तपाईँको चाहिँ नि इन्डियन हाम्रो विदेशीहरूलाई।
भनेको डबल तिर्नुपर्ने फ्लाइट कस्ट। होटलमा पनि त्यस्तै हो, वा
त्यस्तो हुँदा अब कहिलेकाहीँ बजेटहरू पनि सर्ट हुने डेफिनेटली, त्यो त अब नेचुरल हो नि।
गाह्रो।
अनि त्यस्तो त्यस्तो पनि छ। आगामी दिनमा मलाई बर्मामा अझै धेरै घुम्ने इच्छा छ, अझै बर्मालाई कभर गर्ने मेरो इच्छा छ, ईश्वरले ढोका खोलिदिनु भयो भने।
अझ पनि मैले तपाईँलाई यही प्रश्न बारम्बार जोड्न खोजिराखेको छु। धेरै मानिसहरूको चासोको विषय, प्राथमिकताको विषय बर्मा नपरिराखेको अवस्थामा त्यहाँ भएका नेपाली भाषीहरू अथवा त्यहाँका स्थानीयहरूलाई पनि भनौँ न सुसमाचार सुनाउनुपर्छ, त्यहाँ प्रभुको काम हुनुपर्छ, परमेश्वरको काम त्यहाँ पनि सुरुवात गर्नुपर्छ भनेर धेरै मानिसहरूको प्राथमिकतामा नपरिराखेको बेलामा चाहिँ तपाईँको प्राथमिकतामा किन परिराखेको छ यो?
हजुर हजुर हजुर। मैले तपाईँलाई अघि पनि भने, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सबैभन्दा पहिलो कुरो त म पास्टर हो, मेरो हृदय चाहिँ अब पास्टरको हृदय हो, त्यो हृदय नेपाली भाषी पनि हो म है सँगसँगै।
नेपाली भाषी पनि हुनुहुन्छ,
अनि दुइटै हृदय एकैचोटि त्यहाँ डोयल हुनु आइपुग्दा चाहिँ अब त्यत्रो ठुलो आबादी भएको मेरो मान्छेहरू त्यहाँ छ, तर पछि मृत्युपछि त हामी छुटिँदैछौँ नि त अनन्तताको लागि। त्यसले गर्दाखेरि अब हामी स्वर्गमा संसारमा त भौगोलिक दृष्टिकोणले अलग अलग भयौँ देशको हिसाबले, तर कमसेकम मृत्युपछि सँगै बसौँ न। उनीहरू त मैले भनेको चाहिँ उनीहरू त मुक्ति पाएका छैनन् नि बाइबलको हिसाबले त नि, प्रभु येशूमा मात्रै मुक्ति छ। त्यो मुक्तिविहीन भएको कारणले मलाई चाहिँ चाँडै हजुर उनीहरूको बिचमा मुक्तिको सन्देश लिएर जाने ठुलो हृदय भयो, बर्निङ भयो नि मेरो हृदय चाहिँ। त्यो मात्रै कारण, त्योभन्दा बढ्ता छैन हजुर।
त्यहाँ हामीले सुसमाचार सुनाउनको निम्ति घर घरमा, टोल टोलमा, कुनै सार्वजनिक स्थलमा कुनै त्यस्तो कार्यक्रम गर्न सक्छौँ हामी विदेशीले?
हजुर
त्यहाँ
सकिन्छ, तर अलिकति ध्यान पुर्याउनु त जरुरी छ, त्यो तपाईँलाई पनि थाहा छ होइन। ध्यान पुर्याउनु पर्यो, त्यहाँको लोकल रिसोर्सहरूलाई प्रयोग गर्नु पर्यो, अलिकति अब खर्चालु पनि हुन्छ त्यो गर्दा। अस्ति हामीले गऱ्यौँ नि एउटा, भने त मैले 150 भन्दा बढी मान्छेहरू भेला भएका थिए, राम्रो भयो।
उनीहरूको रुचि कतिको पाउनुभयो तपाईँले? यो भनौँ न येशू ख्रिस्टप्रति, सुसमाचारप्रति, मुक्तिप्रति, हामी भनौँ न मृत्यु पछाडिको जीवन पनि छ येशू ख्रिस्टमा, जुन कुरा यहाँले प्रचार गरिराख्नु भएको छ, त्यो कुरा बताइरहँदाखेरि त्यहाँ भएका अक्रिस्टियन नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिको रुचिकर भएको पाउनुभयो यहाँले?
हजुर
उनीहरूको इन्ट्रेस्ट कस्तो पाउनुभयो?
सबैभन्दा पहिला त उहाँहरू बुद्ध धर्मावलम्बी हुन पुगे, अरू प्राय छन् होइन, क्षेत्री बाहुनहरू पनि बुद्ध भगवान्माथि आस्था राख्ने भएको कारणले गर्दा उनीहरूले त्यहाँ नै मुक्ति पाएको अनुभवमा हिँडिरहेका छन्, ठिकै छ।
प्राय छन्।
तर अब मैले बुझेको र उहाँले बुझेको फरक त छै छ त्यहाँ। त्यसले गर्दा त्यो विश्वासमा भएकाहरूलाई प्रभु येशू ख्रीष्टमा भएको मुक्ति हाल्नु मेरो लागि सबैभन्दा ठुलो चुनौती छ, पहिला कुरा।
आमेन।
अब दोस्रो कुरो, अहिले हरिकृष्ण हुनुहुन्छ एउटा दल, उहाँले पनि विशाल तरिकाले काम गर्नुहुन्छ, एउटा ग्रुप हजुर, एउटा समूह छ होइन, हरिकृष्ण भन्नुहुन्छ उहाँहरूले।
दल भन्नाले ग्रुप होइन, एउटा समूह।
अनि त्यो समूहसँग पनि हाम्रा नेपालीहरू धेरै जोडिएका छन्। त्यो समूहको बिचमा पनि गएर मैले काम गर्नु मेरो लागि लक्षप्रै चुनौतीहरू छ, सजिलै छैन। अब नोमिनल जो छ उनीहरूसँग काम गर्नुभन्दा यी दाजुभाइ दिदीसँग काम गर्नु मेरो लागि च्यालेन्ज हो, ठुलो च्यालेन्ज हो। र त्यस पछाडि रहेकाहरूसँग मैले प्रभु येशू ख्रीष्टको कुरा गर्दाखेरि रुचाउँछन्, तर अब तात्यो, फलाम तातेको बेलामा हतियार नबनाएको जस्तै हुन्छ। फलाम तातेको बेला म मेरो म्याद सिद्धिन्छ नि, फर्केर इन्डिया आउनुपर्छ। अब म त कुट्नु र त्यसलाई औजार बनाउनु सक्दिनँ नि त, रातो भएर छोडिराखेर आउँछु। त्यस्तो अवस्था छ मेरो अहिले।
हामी धन्यवाद दिन्छौँ पास्टर सन्तोष छेत्रीज्यू।
ज्यू
अन्तमा तपाईँले बर्माको बारेमा तपाईँले घुमेको, देखेको, त्यहाँ केही समय रहनुभयो, जुन पिक्चर यहाँले लिएर आउनुभयो नि नेपाल अथवा भारतमा नेपाली भाषीहरू, नेपाली संसारभरमा भएका नेपाली भाषी चर्चहरूले साथ सहयोग गर्नु भन्ने यहाँले चाहना व्यक्त गरिराख्नु भएको छ।
हजुर
अन्तमा मैले सोध्न बिर्सेको अथवा छुटाएको केही कुरा छ जुन कुरा तपाईँ भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यस्तो त छैन, तपाईँ आफै ज्ञानी मान्छे होइन, तपाईँले सिद्ध्याइदिनु भएको छ। तर पनि म फेरि पनि यो भिडियो मार्फत चाहिँ के कुरोको सम्झना गर्न चाहन्छु भने त्यहाँका मानिसहरूले हामीलाई पर्खेर बसेको छ। 6 लाख जति नेपाली गोर्खालीहरूले हामीलाई पर्खेर बसेको छ। अब तपाईँ जानु सक्नुहुन्न भने पठाउनुहोस्, जानु सक्नुहुन्छ भने मसँग तपाईँ मार्फत सम्पर्क गर्नुहोस्, म छु, सहयोग गर्नुहोस् होइन।
सहयोग गर्नुहोस् होइन।
यदि जानु सक्नुहुन्न भने हाम्रो भाइ बहिनीहरू जानको लागि तयारी छ, रेडी छ, खुट्टा एउटा खुट्टा अगाडि सरेको छ, तपाईँ अगाडि बढिदिनुहोस्, पछाडिको खुट्टा भएर हामी त्यहाँ जान चाहन्छौँ। त्यो देशलाई मुक्तिको निम्ति हामीले यसैलाई जस्तै भन्न सकौँ, प्रभु म जान चाहन्छु, जानु चाहन्छु भन्न सक्दैन भने प्रभु म पठाउन चाहन्छु।
आमेन, आमेन।
तपाईँ हुनुहुन्छ, तपाईँको मार्फत हामीले भोलि कोही पठाउने मान्छे पायौँ भने हामी तपाईँलाई त्यो जानकारी दिन्छौँ, हामी कहाँ गयौँ, के गऱ्यौँ, कसो गऱ्यौँ, सारा जानकारी हामी यसरी नै तपाईँलाई दिनेछौँ।
धन्यवाद। यहाँको सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।
हजुर, तपाईँलाई पनि धेरै धेरै हजुर
जुन बर्मामा भएका नेपाली भाषीहरूको निम्ति जुन एउटा चिन्ता र एउटा बोझ लिएर अगाडि बढ्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, यो एउटा पब्लिक अनाउन्समेन्ट पनि गर्नुभयो तपाईँले, त्यहाँ तपाईँ जान सक्नुहुन्न भने हामी जान्छौँ, सहयोग गर्नुहोस् भनेर भन्नुभयो, हात मुठी खोल्नुहोस् भनेर भन्नुभयो।
हजुर हजुर हजुर
तपाईँको सेवकाईमा परमेश्वरले आशिष दिनुभएको होस्।
हजुर,
यसका निम्ति आर्थिक कुराहरू पनि जुट्न सकोस् हाम्रो प्रार्थना, शुभकामना छ तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
श्रोता, तपाईँले भर्खर मात्र सुन्नुभयो पास्टर सन्तोष छेत्रीज्यूसँगको कुराकानी। आज हामीले क्रिस्चियन प्रसङ्ग कार्यक्रममा उहाँसँग बर्मा भएका नेपाली भाषीहरूको अवस्था अथवा थाइल्यान्डमा भएका केही नेपाली भाषीहरू जसले चाहिँ थाइल्यान्डमा बसेर बर्मामा भएका नेपाली भाषीहरूको निम्ति केही गर्ने उद्देश्यका साथ उहाँहरूले बर्मा थाइल्यान्डमा बसेर ब्याङ्ककमा बसेर सेवा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। उहाँहरूको इच्छा, उहाँहरूको उद्देश्य बर्मामा भएका लाखौँ नेपालीभाषीहरुलाई येशू ख्रिस्टको बारेमा सुसमाचार सुनाउने, मुक्तिको बारेमा बताउने, अनन्त जीवन र उद्धारकर्ताको बारेमा बताउने जुन उद्देश्य छ, यो एउटा मिसनमा तपाईँ पनि साथ सहयोग गर्नुहोस्। तपाईँ आफै जान सक्नुहुन्न, पास्टर सन्तोष छेत्री जस्ता व्यक्तिहरू त्यो देशमा जानको निम्ति तयार हुनुहुन्छ। तपाईँले आफ्नो आर्थिक सहयोगको मुठी अथवा हात खोल्नुहोस् भनेर हामी यो तपाईँलाई अनुनय विनय पनि गर्न चाहन्छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण देश विदेशका सम्पूर्ण श्रोताहरू र हामीलाई हाम्रो अफिसियल फेसबुक पेजबाट भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै प्राविधिक मित्र सुनिल राज लामासँगै कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।